राप्ती आँखा अस्पताल, लमही आँखा अस्पताल र छन्दकाले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको आँखा स्वास्थ्य कार्यक्रम अन्तर्गत नेपाल नेत्रज्योति सङ्घद्वारा आज आयोजना गरिएको लमही नगरपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यूहरू, त्यस्तै वडा सदस्यज्यूहरू र नेपाल नेत्रज्योति सङ्घ दाङ शाखाका परिवारको बीचमा खास गरेर देउखुरी क्षेत्रको लमही नगरपालिका अन्तर्गत लमही क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर यहाँको आँखा स्वास्थ्य कार्यक्रमको अवस्थाको बारेमा समसामयिक विषयमा यहाँका स्थानीय सरकारका प्रमुख प्रतिनिधिहरूसँगको आज आयोजना गरिएको छलफलात्मक अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूमा सर्वप्रथम म कार्यक्रम सञ्चालिका लीला शाहको हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। जुनसुकै कार्यक्रम सञ्चालन गर्नका लागि कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा म आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल नेत्रज्योति सङ्घ दाङ शाखाका सभाध्यक्ष श्री कृष्ण कुमार गिरीज्यूलाई सादर अनुरोध गर्दछु। त्यसपछि आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन लमही नगरपालिकाका प्रमुख मेयर श्री कुलबहादुर केसीज्यूलाई सादर अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म लमही नगरपालिकाका उपप्रमुख न्यायिक समितिका संयोजक श्री देवका बेलबासीज्यूलाई सादर अनुरोध गर्दछु। त्यसपछि आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 1बाट सुरु गर्ने अनुमति माग्दछु। वडा नम्बर 1 का अध्यक्ष लुमराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष नेपाली चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष बाबुराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छैन, यद्यपि आउनुभयो भने फेरि पनि आसन ग्रहणलाई जोड्नेछु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई पनि देखिरहेको छैन, उहाँ आउनुभयो भने आसन ग्रहण गराउनेछु। त्यस्तै वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई पनि देखिरहेको छैन, उहाँ आउनुभयो भने आसन ग्रहण गराउनेछु। वडा नम्बर 6 का वडा अध्यक्ष गणेशमान चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, तर उहाँलाई पनि मैले अझै देखाएको छैन। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष मोहन गिरीज्यूलाई पनि अझै देखाएको छैन, आउनुभयो भने आसन ग्रहण गराउनेछु। वडा नम्बर 8 का वडा अध्यक्ष मेघनारायण चौधरी सर आउनु भएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष पनि आइसक्नु भएको छैन, आउनुभयो भने उहाँलाई आसन ग्रहण गराउनेछु। त्यसपछि म कार्यपालिकातर्फ आसन ग्रहण गराउनु। त्यसै गरी राधा केसी पाल्नु भएको छ भने उहाँलाई पनि आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी नारायणी खड्का पाल्नु भएको छ भने उहाँलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी सुनिता चौधरीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अनिता चौधरी कार्यपालिका सदस्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ठगेन्द्र नेपाली उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमेश कुमारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सँगसँगै सबैको नाम सम्बोधन गर्न असमर्थ भएको कारणले गर्दाखेरि लमही नगरपालिका अन्तर्गतका जननिर्वाचित वडा सदस्यज्यूहरू पाल्नु भएको छ भने उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि म नेपाल नेत्रज्योति सङ्घतर्फ अगाडि बढ्ने अनुमति माग्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाल नेत्रज्योति सङ्घ दाङका सल्लाहकार खड्गबहादुर चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाल नेत्रज्योति सङ्घ दाङका उपाध्यक्ष रेशम बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि नेपाल नेत्रज्योति सङ्घ दाङका सचिव सुरेन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल नेत्रज्योति सङ्घ दाङका सहसचिव चिरञ्जीवी रिजालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि कार्य समितिका सदस्य नेपाल नेत्रज्योति सङ्घ दाङका केपी घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन एनएबिपीका वित्तीय नियन्त्रक श्री प्रकाश घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाल नेत्रहीन सङ्घ दाङका अध्यक्ष रामबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि बहादुरगञ्ज निर्माण समितिका उपसमितिका सदस्य कृष्ण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्माण उपसमितिका संयोजक गङ्गा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आसन ग्रहणको लागि मदन चौधरी दृष्टि विशेषज्ञ सरलाई हार्दिक अनुरोध गर्दछु। तलमाथि भएकोमा क्षमा प्रार्थी छु। आसन ग्रहण गरिदिनु हुन राप्ती लमही तथा बहादुरगञ्ज आँखा अस्पतालका वरिष्ठ प्रशासकीय अधिकृत शमशेर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मर्यादा अलिकति तलमाथि भएछ। त्यसै गरी नेपाल नेत्रज्योति सङ्घ कार्य समितिका सदस्य पार्वता थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूचना अधिकारी नेपाल नेत्रज्योति सङ्घ दाङका बालाराम खड्कालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देउखुरी क्षेत्रका पुराना पत्रकार हाम्रा पनि अभिभावक हुनुहुन्छ राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेत्रहीन सङ्घ दाङका सचिव गहन चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो आसन सम्पूर्ण कर्मचारी स्टाफहरूलाई आफ्नो पद अनुसारको यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दै, मलाई नाम ठ्याक्कै थाहा भएन, हाम्रो क्यामेरा पर्सन भाइ टेलिभिजनको हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। र आजभोलि असाध्यै व्यस्तताको समय छ, हाम्रा जनप्रतिनिधिज्यूहरूलाई योजना छनौटको लागि पनि भ्याइ नभ्याइ छ। त्यसैले हामीले सकभर कार्यक्रमलाई धेरै लामो गराउने छैनौँ, संक्षिप्तमा नै कार्यक्रम सक्ने जमर्को नेत्रज्योति सङ्घ दाङको रहनेछ। मैले यहाँहरूलाई यो निवेदन गर्दै सकभर कार्यक्रमको पुरै अवधिभर बस्नको लागि पनि हार्दिक अनुरोध गर्दछु पहिला नै। र म संक्षिप्तमा छोटोमा स्वागत मन्तव्य सहित शब्दगुच्छाद्वारा स्वागत गरिदिनु हुन नेपाल नेत्रज्योति सङ्घ दाङका उपसभापति रेशम बहादुर खड्का सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सञ्चालिका नेपाल नेतृत्व सङ्घ दाङ शाखाकी सदस्यज्यू, यहाँ यस कार्यक्रमका सभापति महोदय, हाम्रा आजका आँखाका तारा लमही नगरपालिकाका मेयर कुलबहादुर केसीज्यू, उपमेयर देवका बेलवासेज्यू, 1 नम्बरदेखि 7 नम्बर के अरे 9 नम्बर वडासम्मका वडाध्यक्षज्यूहरू, नेपाल नेत्रज्योति सङ्घका सचिवज्यू, सहसचिवज्यू, सदस्य मित्रहरू, सदस्य साथीहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण आज उपस्थित हुनुभएका हाम्रा लमही नगरवासी दिदीबहिनी दाजुभाइहरू, आज म यहाँहरूलाई स्वागत गर्न आँखा स्वास्थ्य कार्यक्रम अन्तर्गत हामीले गरेको निमन्त्रणालाई स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा सर्वप्रथम त म आभार व्यक्त गर्दछु र यहाँहरूलाई यसरी उपस्थित भइदिनु भएकोमा स्वागत गर्न चाहन्छु। स्वागत हामीहरूले यहाँहरूलाई किन दुःख दिएका हौँ त्यो स्पष्ट हाम्रो अहिलेकै कार्यक्रमबाट हुनेछ, यहाँहरूले बुझ्नुहुनेछ आँखा स्वास्थ्य कार्यक्रम के हो, कस्तो हो, कसरी गर्ने हो, यसलाई के चाहिन्छ, यो कसरी चलेको छ, यो भवन कसरी बनेको छ, यावत कुराहरू तपाईँले विस्तृत रूपमा हाम्रा प्राविधिकहरूले यहाँ तपाईँहरूलाई जानकारी दिनुहुनेछ। र यसरी हामीले निमन्त्रणा गरेकोमा आफ्नो दुःख कष्ट सहेर यस्तो बजेट बनाउने बेलामा पनि उपस्थित भएर हामीलाई चाहिँ हाम्रो कार्यक्रमलाई सफल पार्न यहाँहरू उपस्थित भइदिनु भएकोमा पुनः यहाँहरू सबैमा हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट, आँखा अस्पतालको तर्फबाट, नेपाल नेत्रज्योति सङ्घ दाङ शाखाको तर्फबाट म यहाँहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नेपाल नेत्रज्योति सङ्घ दाङका उपसभापतिज्यूलाई। र संक्षिप्तमा आँखा स्वास्थ्य कार्यक्रम र त्यसको वर्तमान अवस्थाको बारेमा अवगत गराइदिनु हुन म वरिष्ठ प्रशासकीय अधिकृत शमशेर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र माफ पनि गर्नुहोला, उहाँले संक्षिप्त भन्नुभएको छ, तर चाहिँ मेरो यो भनाइलाई अलिकता यहाँहरू समक्ष आज एउटा अपर्च्युनिटी पनि जुटेको छ, यसलाई भन्ने क्रममा चाहिँ अलि लामो पनि हुन जाला, त्यसको लागि म अहिले नै चाहिँ क्षमा प्रार्थी छु है। चाहिँ हामीले अलिकता ढिलो भयो, यसको लागि फेरि म माफी चाहन्छु। किन भन्दाखेरि हामीले यो कार्यक्रम अगाडि नै गर्नुपर्ने, यहाँहरू समक्ष बसेर राप्ती आँखा स्वास्थ्य कार्यक्रम भनेको के हो, यो अन्तर्गत अस्पतालहरू कतिवटा छन् र यसले चाहिँ के के सुविधा दिएछ, यसको चुनौतीहरू के छ, यसले चाहिँ उपलब्ध गराउने सेवाहरू के हुन्, यो विषयमा चाहिँ यहाँहरूसँग बसेर यो छलफल गर्ने एउटा चाहिँ कार्यक्रम हामीले चाहिँ लगभग एक महिना अगाडि होइन त, 1-1.5 महिना अगाडि चाहिँ हामीले फिक्स गरिसकेका थियौँ। त्यसलाई चाहिँ कारणवश चाहिँ त्यसलाई क्यान्सल गर्नु पर्यो। फेरि अहिले यो चटारोमा आएर यहाँहरू समक्ष फेरि चाहिँ यो कार्यक्रम गर्नु परिरहेको छ। त्यही पनि यसलाई झर्को नमानिकन हजुरहरूले चाहिँ आज चाहिँ अलिकति समय दिएर सुनिदिनु होला। हाम्रो दुईवटा चाहिँ लक्ष्य छ। एउटा चाहिँ के छ भने म कार्यक्रमको बारेमा चाहिँ यहाँहरूलाई अलिकति यो ब्रिफ गरिदिन्छु। त्यस पछाडि चाहिँ यहाँहरू चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, ग्रासरुट लेभलमा यहाँहरूको चाहिँ एकदमै चाहिँ सधैँभरि टच हुन्छ। ग्रासरुट लेभलमा यहाँहरू चाहिँ जाँदाखेरि चाहिँ विभिन्न समस्याहरूले यहाँ देख्नुहुन्छ, जसमध्ये चाहिँ एउटा आँखाको समस्या पनि चाहिँ प्रमुख चुनौतीको विषय रहेको छ। एटलिस्ट भनौँ न आँखा सम्बन्धी रोग लागेको के हो सिम्टम, यसले चाहिँ यो सिम्टम चाहिँ हामीलाई चाहिँ त्यहाँ अलिकता चाहिँ बताए अनुसार चाहिँ यो यस्तो रहेछ, तपाईँहरू चाहिँ आँखा अस्पतालसम्म जानुहोस् भन्ने किसिमको कन्सेप्ट पनि हामी आज चाहिँ यहाँहरूलाई दिन चाहन्छौँ। त्यो चाहिँ हाम्रो मदन सरले चाहिँ यस पछाडि चाहिँ दिनुहुन्छ। म आँखा स्वास्थ्य कार्यक्रम अन्तर्गत हाम्रो कार्यक्रमहरू कसरी सञ्चालित छ त्यो विषयमा चाहिँ अलिकता यहाँहरूलाई चाहिँ ब्रिफ गर्न चाहन्छु। र योभन्दा अगाडि यहाँ छेकेको त छैन होइन बलराम भाइ, पछाडि देखिरहेको छ नि, यो अलिक 37 लाखभन्दा बढी चाहिँ दृष्टिदोषको समस्या छ है भनेर चाहिँ यो तथ्याङ्कले देखाएको छ। त्यस्तै न्यून दृष्टि चाहिँ 50 वर्षभन्दा माथिका चाहिँ 35,000 भन्दा बढी छ भन्ने चाहिँ यहाँ तथ्याङ्कले देखाएको छ भने अहिलेको प्रबल चाहिँ अहिले जल्दो बल्दो समस्या भनेको मधुमेह, डायबिटिकको समस्या करिब करिब चाहिँ 4 लाखभन्दा बढी चाहिँ नेपालमा डायबिटिक समस्या भएका चाहिँ पेसेन्टहरू छन्। जसमध्ये चाहिँ डायबिटिक रेटिनोप्याथी, डायबिटिकको कारणले गर्दाखेरि चाहिँ आँखामा चाहिँ होइन समस्या त्यो चाहिँ आउने 1 लाखभन्दा बढी चाहिँ लाई चाहिँ त्यो समस्या डायबिटिकको कारणले भएको छ भन्ने देखाएको छ भने 20,000 भन्दा बढीले चाहिँ डायबिटिकको कारणले गर्दाखेरि दृष्टि गुमाउनु परेको अवस्था चाहिँ यहाँ तथ्याङ्कले देखाएको छ है। त्यस्तै आँखा स्वास्थ्य कार्यक्रम भनौँ, आँखा अस्पताल भनौँ, हामीले के झट्ट चाहिँ हाम्रो चाहिँ विचारमा के आउँछ भने आँखा अस्पताल भनेपछि सरकारी अस्पताल हो कि होइन, यो त सरकारी अस्पताल हो, यो त सरकारले चाहिँ अब यसलाई चाहिँ सपोर्ट चाहिँ गरिरहेछ भन्ने चाहिँ एउटा चाहिँ झ्याप्प चाहिँ मनस्थितिमा आउँछ भने आँखा अस्पताल चाहिँ हामीले कसरी सञ्चालित छ त होइन? आँखा अस्पताल नेपालमा चाहिँ यहाँहरूले हेर्नुभयो होला, जस्तो कि अञ्चल अस्पताल भयो, क्षेत्रीय अस्पताल भयो, जिल्ला अस्पताल भयो, कतै पनि यहाँहरूले देख्नु भएको छ, कतै पनि त्यहाँ I department भन्ने छैन होइन। आँखा अस्पताल छुट्टै रूपमा चाहिँ सञ्चालित छ, त्यो नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत चाहिँ सञ्चालित छ। यो कुन मोडलमा सञ्चालित छ भनेपछि नेपाल सरकारको PPP मोडालिटीमा चाहिँ सञ्चालित छ, अर्थात् पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ यो चाहिँ सञ्चालित, यो मोडलमा सञ्चालित छ। जस्तै सर्भिस कन्ट्र्याक्ट छ एउटा यो PPP मोडालिटीमा, अनि म्यानेजमेन्ट कन्ट्र्याक्ट छ, गुड कन्ट्र्याक्ट छ, जोइन्ट भेन्चर कन्ट्र्याक्ट छ होइन। त्यसमा चाहिँ हाम्रो सर्भिस कन्ट्र्याक्टमा नेपाल सरकारले आँखा स्वास्थ्यको सम्पूर्ण चाहिँ कामहरू गर्नको लागि नेपाल नेत्र ज्योति सङ्घलाई चाहिँ यो आँखा स्वास्थ्य चाहिँ सेवा तपाईँले सञ्चालन गर्नुपर्छ भनेर अहिलेसम्म चाहिँ यो जतिखेर चाहिँ पहिलो सर्वेक्षण भएको थियो, त्यस पछाडि चाहिँ नेपाल सरकारले चाहिँ नेत्र ज्योति सङ्घलाई चाहिँ जिम्मा लगाएको छ। त्यो पनि नेत्र ज्योति सङ्घले किन त्यो जिम्मा लिएको थियो भन्दाखेरि त्यतिखेर जुन अन्धोपनको समस्या देखिएको थियो त्यो अन्धोपनलाई चाहिँ न्यूनीकरण गर्नको लागि विभिन्न दातृ निकायहरूको चाहिँ सहयोगहरू चाहिँ आएको थियो। त्यो दातृ निकायको सहयोगबाट चाहिँ जस्तो गेटामा चाहिँ नर्वेजियन सरकारको चाहिँ सहयोगले बन्यो, राप्तीमा चाहिँ नर्वेजियन सरकारकोले बन्यो, भैरवामा चाहिँ तपाईँको अमेरिकन सरकारले बन्यो, त्यस्तै पूर्वतिर तपाईँको चाहिँ होइन जर्मन सरकारले बनेको छ। यसरी चाहिँ त्यो बाहिर दातृ निकायको सहयोगबाट चाहिँ आँखा अस्पताल चाहिँ स्थापना भए। त्यसपछि नेपाल सरकारले चाहिँ त्यो आँखा स्वास्थ्य कार्यक्रम चाहिँ नेत्र ज्योति सङ्घले चाहिँ चलाउनुहोस् भनेर चाहिँ यो सर्भिस कन्ट्र्याक्टमा चाहिँ अहिलेसम्म चलिरहेको छ। अब तर अब च्यालेन्जेस के छ भने अब चाहिँ जस्तो भनौँ न धेरै लामो समयसम्म त कुनै पनि दातृ निकायले त्यसलाई कन्टिन्यू गर्दैन होइन, त्यसलाई चाहिँ कुनै न कुनै दिन चाहिँ हामीले यो नेपाल सरकारले यसको अनरसिप त लिनै पर्ने हुन्छ। अब यो च्यालेन्जेस हामी माथि चाहिँ आउँदैछ, दातृ निकायले बिस्तारै चाहिँ छोडेर जाने क्रम छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ नेपाल सरकारले यसको अनरसिप चाहिँ लिनुपर्ने चाहिँ अब यो चुनौतीहरू आइपरेको छ। यसरी हेर्ने हो भने नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गतको चाहिँ शाखाहरू र अस्पताललाई यहाँ नेपालको अहिले चाहिँ यो 7वटै चाहिँ प्रदेशमा हेर्ने हो भने 5 नम्बर प्रदेशमा यहाँहरूले हेर्नुभयो भने जिल्ला शाखा चाहिँ 11वटा छ र आँखा अस्पतालहरू चाहिँ 7वटा छन् र आँखा उपचार केन्द्रहरू चाहिँ 11वटा छ। समग्रमा चाहिँ नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत अहिले 18वटा चाहिँ आँखा अस्पतालहरू छन् र 80 भन्दा बढी चाहिँ आँखा उपचार केन्द्रहरू चाहिँ नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत चाहिँ रहेका छन्। त्यस्तै हामीले चाहिँ यो आँखा अस्पतालको संरचनालाई हेर्ने हो भने यहाँहरूले हेर्नुभयो भने एउटा चाहिँ I care त तलको चाहिँ I care centre छ होइन, जस्तो यो पहिला सुरुमा यो सेन्टरको रूपमा चाहिँ इस्टाब्लिस भएको थियो, त्योभन्दा अलिकति अपग्रेड गरेर सर्जिकल सेन्टर जस्तो हाम्रो चाहिँ घोराइमा चाहिँ त्यसलाई सर्जिकल सेन्टरको रूपमा चाहिँ हामी दाउरालाई काट्ने त्यो याग लेजर प्रविधि पनि हामीसँग छ। त्यस्तै चाहिँ तपाईँको कस्मेटिक सर्जरी चाहिँ हामीसँग चाहिँ त्यो छ। र नेत्र सहायकको तालिम चाहिँ हामीले चाहिँ अहिले यो अब चाहिँ यो एसईको रिजल्ट पछि चाहिँ फेरि भर्ना हुन्छ, त्यो तेस्रो वर्ष चाहिँ हामीले चाहिँ थर्ड ब्याच चाहिँ हामीले सुरुवात गर्छौँ। र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू प्रतिनिधिहरूले चाहिँ अब यो एसई पछि चाहिँ रिजल्ट निक्लिन्छ, त्यस पछाडि यहाँ सिटिबिटीबाट चाहिँ यो नेत्र सहायकको चाहिँ तालिमको लागि चाहिँ भर्ना खुल्छ। यहाँहरूको जस्तो भनौँ न कन्ट्याक्टमा भएका यहाँहरूले चाहिँ आफ्नो चाहिँ वार्डमा चाहिँ भन्नुपर्ने, उहाँहरूलाई जानकारी गराउनु पर्ने, बढीभन्दा बढी विद्यार्थीलाई चाहिँ अहिले इन्करेज गर्न लगाउनु होला। त्यहाँ चाहिँ यो प्राविधिक विषय पढ्नुको लागि यसको धेरै स्कोप छ। यो विषय पनि हामीले चाहिँ अहिले पढाइराखेका छौँ।
म यसै बिचमा आसन ग्रहणको कार्यक्रमलाई जोड्ने अनुमति माग्दछु।
होइन, उहाँहरूलाई पनि चाहिँ जानकारी दिनुपर्ने कि
आसन ग्रहण गरिदिनु हुन लमही नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री गणेशमान चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही नगरपालिकाका सूचना अधिकारी शिव खनाललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ठ्याक्कै के अरे वडा सदस्यज्यू पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनि कानको सेवा पनि हामीसँग चाहिँ यहाँ उपलब्ध छ, आँखाको अल्ट्रासाउन्ड सेवाहरू उपलब्ध छ, अनि दृष्टि नसाको जाँच गर्ने सेवा चाहिँ उपलब्ध छ। अनि त्यस पछाडि चाहिँ आँखाको पर्दामा चाहिँ खराबी हुने चाहिँ जुन त्यो पत्ता लगाउने ग्रिन लेजर चाहिँ हामीसँग छ। त्यसपछि प्रेसर नाप्ने चाहिँ यो चाहिँ हाम्रो नन कन्ट्याक्ट टोनोमिटर पनि यो सेवाहरू उपलब्ध छ। भनेपछि हामीले अरू जस्तो हामीले यहाँबाट सञ्चालित हुने चाहिँ निःशुल्क आँखा शिविरहरू भयो, विद्यालयमा चाहिँ आँखा जाँच कार्यक्रम, स्वास्थ्य शिक्षाहरू भए, यी सबै कार्यक्रमहरू चाहिँ हामीले यो अस्पतालबाट चाहिँ उपलब्ध गराउँदै आएका छौँ। यो यसरी चाहिँ हामीले चाहिँ यो आँखा स्वास्थ्य कार्यक्रम अन्तर्गत अहिले हेर्ने हो भने गत वर्ष मात्रै 2,53,000लाई हामीले चाहिँ सेवा दिएका थियौँ। 13,000 भन्दा बढीलाई चाहिँ हामीले आँखा अपरेसन चाहिँ बाट चाहिँ हामीले नयाँ दृष्टि दिएका थियौँ भने लमैलाई मात्रै हेर्ने हो भने लमैको हेर्नुहोस् त, सुरुमा 2013मा चाहिँ हामीले यहाँ स्थापना गरेको सुरु गरेको हो यो आँखा अस्पतालको रूपमा। यसको चाहिँ क्रम चाहिँ बढ्ने क्रम छ बिरामीहरूको, जस्तो तपाईँको 15,000बाट चाहिँ अहिले 26,000 बिरामीले चाहिँ सेवा चाहिँ लिइसकेका छन्। र मैले अलिकता यहाँनिर हुन त हाम्रो मेयर साहबलाई चाहिँ एकदम हतार भयो जस्तो लाग्छ उहाँको चाहिँ, अब यसलाई नबनाऊ, यो मेन पार्टहरू चाहिँ हजुरहरूलाई जानकारी गराउनु पर्ने एकदमै जरुरी देख्छु। भनौँ उहाँहरूको चाहिँ एकदम प्रोग्राम छ कि एकदम जम्प गरेर लास्टमै पुगौँ, यहाँहरूलाई जे भन्नुहुन्छ है। किन भन्दाखेरि यहाँ जान्न जरुरी छ कि प्रतिनिधिहरूले, जस्तो हेर्नुहोस् है, लमैमा आँखा अस्पतालमा हामीले एउटा सर्वेक्षण गरेको, बिरामीको सर्वेक्षण गरेको, त्यो बिरामीको सर्वेक्षण हामीले चाहिँ वर्षमा एकचोटि गर्छौँ। त्यो अहिले गत वर्षको सर्वेक्षण गर्दाखेरि चाहिँ हामीले बिरामीबाट के पायौँ भन्दाखेरि हेर्नुहोस् त, यहाँसम्म बजारबाट यहाँ लमैसम्म आउन चाहिँ तपाईँहरूलाई कस्तो सजिलो छ भनेर हामी सोद्धाखेरि चाहिँ एकदम सजिलो राम्रो छ भनेर चाहिँ यहाँ यो हेर्नुहोस् त, यो सङ्ख्या चाहिँ एकदम राम्रो हुनेको धेरै छ होइन, एकदम राम्रो छ, यहाँसम्म चाहिँ टेम्पो सेम्पो पनि पाउँछ, सबै राम्रो छ भनेर यहाँसम्म यो सङ्ख्या एकदम राम्रो छ है। मजासँग चाहिँ हामीले यसलाई धान्न सक्छौँ भनेर यो बिल्डिङमा हामीले चाहिँ तल चाहिँ बिरामी सुताउने गरेका छौँ, बिचमा चाहिँ हामीले बिरामी जाँच्ने, माथिल्लो तलामा चाहिँ हामीले चाहिँ अपरेसन गर्ने चाहिँ भनेर हामीले यो कोठाबाट गरेका छौँ है। अब जुन अहिले जुन मैले यहाँहरूलाई चाहिँ ग्राफबाट देखाएँ नि, त्यो हामीलाई चुनौतीको विषय भएको छ। यहाँहरूले चाहिँ अलिकति यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ बुझिदिनु होला। किन चाहिँ 50 देखि 100 जना बिरामीलाई हामीले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अहिले सेवा दिइरहेका छौँ। जुन अहिले हामीले ग्राफ देख्यौँ नि, यो कस्तो सेवा लाग्यो, राम्रो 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 भन्ने छ। अबको यस्तै यही बिल्डिङमा मात्रै सेवा सुरु गर्नु पर्यो भने अबको 6 महिनापछि हाम्रो चाहिँ त्यो फेरि सबै नराम्रो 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 हुँदै जान्छ। किन भन्दाखेरि हामीलाई चाहिँ अब 200देखि 250 जना बिरामीहरू दैनिक आउन सुरु गरेका छ यहाँनिर। 200देखि 250 जना बिरामी आउँदाखेरि यहाँको ठाउँ स्पेसले भएको छैन। यसको लागि चाहिँ हामीले यो ओटी तयार गर्नुपर्छ, बिरामी सुताउनको लागि यो भवन चाहिँ हामीले तयार गर्नुपर्छ। होइन भने चाहिँ अघि जति पनि हामीले राम्रो राम्रो भन्ने स्याबासी खाथ्यौँ त्यो चाहिँ हाम्रो चाहिँ 6 महिनापछि डिक्लाइन हुँदै जान्छ। यो चाहिँ हामीले चाहिँ एकदमै चाहिँ हामीलाई चाहिँ च्यालेन्ज विषय थपेको छ। यसको लागि यहाँहरूले अहिलेबाट वडाबाट होइन, यसको चाहिँ अहिले तत्काल हामीलाई चाहिँ तपाईँको बिरामी सुताउने चाहिँ व्यवस्था चाहिँ भयो भने पनि तल जुन वार्ड छ नि, त्यो वार्डलाई चाहिँ हामीले चाहिँ ओपिडी बनाउन सकिन्छ, यसलाई चाहिँ हामी अलिक डिटेलमा पनि छलफल गर्नुपर्ने हुन्छ। यो चाहिँ चुनौती हामीलाई छ। भनेपछि यो हामीले यो बिल्डिङबाट अहिले चाहिँ हामीले तिनवटै सेवा एउटा बिल्डिङबाट चलाइरहेका छौँ है। अब यसको स्रोत भनेको त अहिले हामीलाई चाहिँ एनएबिपीले चाहिँ करिब करिब चाहिँ हिजो 100 रुपियाँ दिन्थ्यो भने आज चाहिँ 30 रुपियाँ मात्रै दिन्छ। बाँकी 70 रुपियाँ चाहिँ हामीले आफ्नै इन्टरनल सोर्सबाट चाहिँ जेनेरेट गरिरहेका छौँ। जस्तो नेपाल सरकारले दिइरहेछ, स्थानीय सरकारले केही दिइरहेछ। जस्तो हाम्रो अहिले भर्खरै म मेयर साहबलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु, उहाँले सुरुवात गर्नुभएको छ। ज्येष्ठ नागरिकलाई चाहिँ 40वटा चाहिँ अपरेसन गरेर 2 लाख चाहिँ उपलब्ध गराउनु भएको छ। यस्तै यस्तै चाहिँ हामीलाई चाहिँ यो स्रोतहरू चाहिँ प्राप्त छ। भनेपछि हामीले अझ पनि हेर्नुहोस् त, डिफिसिट चाहिँ हाम्रो अझ 24देखि 30% चाहिँ हाम्रो अझ पनि डिफिसिट छ यो अस्पताललाई चलाउनको लागि। किन भन्दाखेरि यो डिफिसिट अहिलेसम्म चाहिँ हाम्रो एनएबिपीले चाहिँ सपोर्ट गरिरहेको छ। एनएबिपीले अब चाहिँ 1-2 वर्ष चाहिँ सपोर्ट गर्ला, त्यस पछाडि यो सपोर्ट गर्न चाहिँ छोडेपछि हामीले चाहिँ यही स्तरको सेवा चाहिँ सुरु गर्नको लागि चाहिँ यहाँहरूको सहयोगको एकदमै चाहिँ आवश्यकता यहाँ अब चाहिँ जरुरी छ। जस्तो हाम्रो यो दीर्घकालीन रणनीति हो, हामीले ओटी बनाउने यो कुराहरू अघि मैले यहाँलाई अलिकति ब्रिफ गरिसकेँ होइन। र अहिले चाहिँ हाम्रो चाहिँ अरूभन्दा पनि हामीले अब के छ भने हाम्रो यो लो भिजन र रिहेबिलिटेसन सर्भिस दान नेत्रहीनसँग मिलेर हामीले एउटा पुनर्स्थापन कार्यक्रम पनि हामीले सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। त्यस्तै जस्तो चाहिँ यहाँनिर 24 our service चाहिँ हामीले अझ दिन सकेका छैनौँ। यो 24 our service पनि हामीले चाहिँ अब यहाँ उपलब्ध गराउने हो। तर हाम्रो अहिले के छ समस्या भने यहाँ कार्यरत स्टाफहरू चाहिँ कोही चाहिँ तपाईँको चाहिँ तल देउपुर बसेको छ, कोही तपाईँको यता तलतिर चाहिँ अलिक टाढा टाढा बस्नुभएको छ। हामीले चाहिँ त्यो स्टाफ एकोमोडेसन गर्ने ठाउँ नभएर हामीले यो 24 आवर चाहिँ सर्भिस चाहिँ उपलब्ध गराउन सकेका छैनौँ। यो 24 our service उपलब्ध गराउनलाई हामीले चाहिँ कम्तीमा 10वटा एउटा चाहिँ भनौँ न लोड बेयरिङ स्ट्रक्चरको चाहिँ हामीले चाहिँ 10वटा चाहिँ घर चाहिँ सानो सानो प्रपोज गरेको छौँ मेयर साहबलाई। उहाँले एकदम पोजिटिभ रूपमा चाहिँ लिनुभएको छ। सायद त्यति मात्रै गऱ्यो भने पनि हामीले यो 24 घन्टा सेवा चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ अब बिरामीलाई अलिकता त्यो भिडभाड म्यानेज गर्नलाई हामीले क्यु म्यानेजमेन्ट चाहिँ हाम्रो चाहिँ अब यो एक हप्ताभित्र चाहिँ हाम्रो सुरु हुन्छ। त्यस पछाडि चाहिँ हामीले हुनसक्छ भोलि हामीले चाहिँ जस्तो एपोइन्टमेन्ट सिस्टम पनि फोनबाट नाम दर्ता गरेर चाहिँ त्यो आउने सिस्टम पनि हामी चाहिँ सुरु गर्छौँ। मैले अघि नै चुनौती भनिहालेँ, ल हेर्नुहोस् त, यो त अझ कम भएको ठाउँ यो भिडभाड हो। यस्ता चाहिँ यो अब हामीले कसरी म्यानेज गर्ने, एकदमै समस्या चाहिँ पेसेन्टलाई चाहिँ हामीले चाहिँ सेवा दिन चाहिँ समस्या छ भने यसको इन्फ्रास्ट्रक्चर मैले अघि भने।
अब कोही हुँदैन बेरोजगार, हामी बनाउने छौँ स्वरोजगार। सिटिइभिटीद्वारा सञ्चालित यस लमही नगरपालिका 5 मा स्थित आज्ञा इन्स्टिच्युट अफ टेक्नोलोजीले इन्जिनियरिङ संकायमा छोटो अवधिको तालिम सञ्चालनमा ल्याएको हुँदा दक्ष प्राविधिकबाट तालिम लिई सिप सिकौँ र स्वरोजगार बनाऊ। हामी कहाँ दक्ष प्राविधिकबाट घर नक्सा बनाउने तालिम पनि दिइन्छ, साथै अटोक्याड सम्बन्धी अध्ययन अध्यापन गराइन्छ। सिटिइभिटी सम्बन्धन कोर्सहरू local road supervisor 3 months plus 45 days OJT, mason, general carpenter, assistant plumber, marble and tile fitter. Note: हामी कहाँ आधारभूत तहदेखि ब्याचलर तहसम्मका ट्युसन कक्षाहरू सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौँ। सिप सिकौँ स्वरोजगार बनाऊ। Aagya institute of technology, Lamahi नगरपालिका 5, लमही गल्ली, Lamahi Dang. MD engineer Akash Sharma, mobile 9847967627। Coordinator Vijay Khanal, mobile 9841158377।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स पत्थरी शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, Sabin Gautam 9857840156। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। के तपाईँ आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रो सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोरम्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06।
सेवालाई चाहिँ बढी प्रभावकारी बनाउने भन्ने चाहिँ यो चाहिँ हामीलाई यो संविधानले नै निर्दिष्ट गरेका चाहिँ यहाँ बुँदाहरू छन्। भने अब आउनुहोस्, हामी चाहिँ मिलेर होइन, अब मेरो एकदम सकिनै लाग्यो है, मिलेर अब हामी चाहिँ एउटा चाहिँ यो आँखाको चाहिँ समस्यालाई भनौँ न, दृष्टिहीनताको समस्यालाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ हामीले गरौँ। यसको लागि चाहिँ यहाँ हेर्ने हो भने हेर्नुहोस् त, मैले प्रत्येक वडाको क्याट्र्याक्ट ब्याकलग है, क्याट्र्याक्ट ब्याकलग भनेको अहिलेको चाहिँ भएको होइन कि हामीसँग पहिला जुन 2010मा जुन सर्वेक्षण गर्दाखेरि चाहिँ जुन सर्वेक्षणले देखाएको थियो क्याट्र्याक्ट ब्याकलगको स्थिति हेर्ने भने लमैको 1 नम्बर वडामा चाहिँ 46वटा अझ मोतीबिन्दुको समस्या चाहिँ क्याट्र्याक्ट ब्याकलग छ है। तपाईँको लमैको 2 नम्बरमा हेर्न 60वटा चाहिँ अझ चाहिँ क्याट्र्याक्ट ब्याकलग छ। तपाईँको चाहिँ लमैको चाहिँ 3 नम्बर वडामा चाहिँ 67वटा, 5मा चाहिँ 51वटा, त्यस पछाडि 4मा चाहिँ 51, 5मा चाहिँ 73, 6मा 51, 7मा 48, 8मा 52, 9मा 35 गरेर लमही नगरपालिकाभित्र 483 जना 0.65% दरले चाहिँ त्यहाँ क्यालकुलेसन गर्ने हो भने 483 जना अझ क्याट्र्याक्ट ब्याकलग अपरेसन गर्नुपर्ने बिरामीहरू चाहिँ यहाँ रहेको तथ्याङ्क लेखाएको छ। मैले मेयर साहबलाई, उपमेयर साहबलाई पनि अनुरोध गरिसकेका छौँ, हामीले चाहिँ आउनुहोस् तपाईँ हामी सबै मिलेर एउटा चाहिँ देख्ने काम गरौँ। भोलि जनताको अगाडि पनि हामी जाँदाखेरि चाहिँ तपाईँले देख्ने काम के गर्नुभयो भन्दाखेरि हाम्रो यति चाहिँ क्याट्र्याक्ट ब्याकलग थियो, यो क्याट्र्याक्ट ब्याकलगलाई चाहिँ हामीले चाहिँ क्लियर गऱ्यौँ। हाम्रो लमही नगरपालिका चाहिँ तपाईँ क्याट्र्याक्ट ब्याकलग फ्री म्युनिसिपालिटी भनेर चाहिँ घोषणा गरौँ न। हामी प्राविधिक सहयोग चाहिँ हामी दिन्छौँ होइन, आर्थिक सहयोगहरू यहाँबाट दिनुहोस्। किन भन्दा एउटा अपरेसन गर्दाखेरि करिब 8,000 जति चाहिँ हाम्रो कस्ट हुन्छ, 5,000 यहाँहरूले बिहोर्नुहोस्, बाँकी चाहिँ हामी चाहिँ बिहोर्छौँ। त्यसले गर्दाखेरि 4,483लाई चाहिँ 5,000ले गर्दाखेरि करिब करिब 22-23 लाख चाहिँ यहाँहरूले चाहिँ एलोकेट गरिदिनु पर्ने हुन्छ। आफ्नो वडाबाट चाहिँ कम्तीमा पनि जस्तो हामीले चाहिँ कति वडामा गरेको थियौँ अरे टेकबहादुर भाइ, अस्ति हामीले चाहिँ यहाँ कुन कुन वडामा चाहिँ हामी गरेको 1 नम्बरमा कतिजना भेटेको थियो होइन, त्यो थियो नि होइन।
एक नम्बर, दुई नम्बर,
जो हामीले चाहिँ 30-40 जना त्यहाँ 1 नम्बरमा पनि चाहिँ भेट्यौँ होइन। भनेपछि यो समस्या चाहिँ हामीसँग चाहिँ च्यालेन्जको रूपमा छ। यसलाई चाहिँ हामीले चाहिँ आजको मुख्य उद्देश्य पनि अब के हो त भन्दाखेरि एउटा चाहिँ हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई कसरी डेभलप गर्ने यहाँहरूले सोचिदिनु पर्यो। यहाँलाई अलिकति यो चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर पनि यहाँहरूले चाहिँ आफ्नो लेभलबाट त्यसलाई चाहिँ बजेट एलोकेट गर्ने चाहिँ उपायहरू चाहिँ निकालिदिनु पर्ला। एउटा चाहिँ यसलाई क्याट्र्याक्ट ब्याकलग चाहिँ फ्री बनाऊ, यसलाई चाहिँ हामी कमिटमेन्ट गरौँ। आज हामी चाहिँ कसरी चाहिँ हामी चाहिँ यसलाई चाहिँ के अरे फ्री क्याट्र्याक्ट ब्याकलगलाई बनाउन सकिन्छ, यो कुराहरू यहाँहरूबाट आउने अपेक्षा गर्दै म आफ्नो चाहिँ भनाइलाई अन्त गर्छु। हस् त।
धन्यवाद। कार्यक्रम सञ्चालक यो आँखा स्वास्थ्य कार्यक्रमका सबै सदस्यहरूसँग जुन कार्यक्रम अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ, यसका सभाध्यक्ष एवं नेत्रज्योति सङ्घका कार्यका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका उपप्रमुखज्यू, नेत्रज्योति सङ्घका उपाध्यक्ष, सल्लाहकार लगायत नेत्रज्योति सङ्घका सबै सदस्यज्यूहरू, हाम्रो लमही नगर कार्यपालिकाका सदस्यज्यूहरू अनि वडा सदस्यज्यूहरू र सहभागी सबैमा म लमही त्यही कार्यक्रमभन्दा अरू सम्पन्न गर्न नसक्ने बजेट छ। हिजो हामी के अरे रिहारमा गएका थियौँ। रिहारको त्यो धार्मिक पर्यटकीय स्थललाई व्यवस्थित गर्नका निम्ति हाम्रो वर्ष दिनभरिको बजेट स्वाट्टै हाल्ने हो भने बल्ल सम्पन्न हुन्छ। जखेरामा गयौँ, जखेराको पनि अवस्था त्यही छ। यहाँ आयो, यहाँ देख्दा सबै चिज गरिदिन पाए वास्तवमा जनताले खोजेको चिज प्राप्त हुन्थ्यो भन्ने लागेको छ। तर पनि हामीसँग स्रोत साधन सीमित छ। यो स्रोत साधनलाई कसरी धेरैभन्दा धेरै उपयोग हुने ठाउँमा लगाउने भन्ने कुरा हो। त्यस कारणले लमही आँखा अस्पतालका निम्ति लमही नगरपालिका कुनै पनि ढङ्गले यसमा लगानी लगाउनका निम्ति, यसमा सहयोग गर्नका निम्ति हामी सबै खुला हृदयका साथ लाग्नेछौँ। म के अनुरोध गर्न चाहन्छु भने गर्न सकिने सहयोग अहिले जसलाई दृष्टि फिर्ता गर्नका निम्ति आँखा अपरेसन गर्न पर्ने भनेर वडावाइज के अरे सङ्ख्या निर्धारण गरिदिनु भएको छ। सबै वडा अध्यक्षज्यूहरूले अध्ययन गर्नुभएको छ, मेरो वडामा कति दृष्टिविहीन मान्छेहरू छन्, कतिका अपरेसन गर्यो भने दृष्टि फिर्ता हुन सक्छ भन्ने क्यालकुलेसन गर्नुभएको छ र उहाँहरूले बजेट विनियोजन गर्दाखेरि त्यही ढङ्गले गर्नुहुनेछ। नगरपालिकाको तर्फबाट हामीले यसलाई गर्नुपर्ने भौतिक सुधारका निम्ति के गर्न सकिन्छ, सिङ्गो नगरको तर्फबाट हामी त्यो गर्ने र वडाका तर्फबाट दृष्टिविहीनहरूका लागि अपरेसन गर्ने कुरामा साझेदारीमा गर्ने कुरा यहाँ बताइरहनु भएको छ। 8,000 जम्मा लाग्छ, त्यसमा 5,000 नगरपालिका र 3,000 हाम्रो तर्फबाट गऱ्यौँ भने त्यो समाधान गर्न सकिन्छ भन्ने कुरा राख्नु भएको छ। यो सबै वडा अध्यक्षज्यूहरूले असाध्यै गम्भीरताका साथ लिनुहुनेछ, महत्त्वका साथ लिनुहुनेछ। वास्तवमा भन्नुहुन्छ भने हामीले लगानी लगाएको चिज हामी प्रतिफल हामी चाहन्छौँ। जसलाई लगानी लगाउँदा हामीलाई धेरैभन्दा धेरै प्रतिफल आउँछ, त्यसमा हामीलाई सन्तुष्टि प्राप्त हुन्छ। मैले अस्ति पनि बोलेको थिएँ, धेरै ठाउँमा हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, तर 40 जनाहरूलाई जो अपरेसन गरिसकेपछि उहाँहरूको दृष्टि फिर्ता आयो। त्यो कार्यक्रममा उपस्थित हुँदा मलाई असाध्यै सन्तुष्टि प्राप्त भयो, किनभने उहाँहरूले प्रत्यक्ष त्यसको लाभ लिनुभयो। हामी अरू कुराहरू हामी अलिक दीर्घकालमा त्यसको असर, त्यसको प्रतिफल देखिन सक्छ भने तत्कालै देखिने कुरा हो। अर्को कुरो अघि सरले भने जस्तै संविधान मात्रै होइन, मौलिक हकमा सम्म व्यवस्था छ। त्यो व्यवस्थालाई हामी राज्यका तर्फबाट, हामी सरकार भएको कारणले हामीले गर्न पर्ने दायित्वहरू पनि छन्। हामी कसैलाई कृपाका आधारमा गर्ने होइन, हाम्रो ड्युटी हो, हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी वहन गर्नका निम्ति हामी सबै गम्भीर ढङ्गले लाग्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो कार्यक्रम असाध्यै राम्रो छ, धेरै जान्न पर्ने कुरा छ। अर्को सरको अझ प्रतिवेदन आएको छैन, त्यो सबै सुनेर जान पाएको भए एउटा योजना बनाउनका निम्ति सहयोगी हुने थियो भन्ने मलाई लागेको छ। तर पनि मैले त्यो अप्ठ्यारो मानेको छैन, किनभने हाम्रा कार्यपालिकाका सबै सदस्यहरू यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ। तपाईँहरू लामो समयसम्म बसेर यसको अन्तिमसम्म बसेर सबै कुराको अध्ययन गरेर कार्यपालिकाको बैठकमा ब्रिफिङ गर्नुहुनेछ र तपाईँहरूले लबिङ गर्नुहुनेछ। आँखा अस्पतालका सन्दर्भमा हामी यसरी एउटा पोलिसी बनाऊँ भन्ने ढङ्गले तपाईँहरूले भन्नुहुनेछ। तपाईँहरूले भनेको कुरालाई म सहज ढङ्गले स्वीकार गर्नेछु। हाम्रो कार्यक्रम 8 बजीदेखि घोराइ भएको कारणले उपमेयर र म त्यहाँ जानुपर्ने भएकोले हामी लामो समयसम्म तपाईँहरूसँग बस्न सकेनौँ। यसका निम्ति म व्यक्तिगत रूपमा हामी क्षमा याचना गर्न चाहन्छौँ र हामी गएपछि पनि हाम्रा वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू सबै उपस्थित हुनुहुन्छ। सबैका सामु यो आँखा अस्पतालको यथार्थ चित्रण गरिदिनु भयो भने हाम्रो दृष्टिकोण, आँखा अस्पतालप्रति हेर्ने दृष्टिकोण, बनाउने दृष्टिकोण, योजना कसरी बनाउने भन्ने कुरामा केही फिडब्याक हुनसक्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै पुनः लमही नगरपालिका यो आँखा मात्रै होइन, यो लमहीको समग्र विकास गर्ने कुरामा हामी भनिरहेछौँ। बाटाघाटा बनाउने मात्रै विकास होइन, हाम्रो चौतर्फी सबै चिजहरूलाई समान ढङ्गले माथि उठाउने कुरा यो यसको तात्विक अर्थ रहन्छ विकासको। त्यस कारणले हामी स्वास्थ्यसँग सम्बन्धित कुराहरू जो नैसर्गिक अधिकारका रूपमा स्थापित छ त्यसलाई व्यवस्थित गर्ने कुरामा गम्भीर छौँ भन्ने कुरा राख्दै यो कार्यक्रमको आयोजना गरेर हामीलाई यो अवसर प्रदान गरेको म आयोजकलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू। मैले आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। वडा नम्बर 1बाट पाल्नु भएको हाम्रो सामु रेडियो नयाँ युगका सम्पादक दशरथ घिमिरेलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो देउखुरीका स्टेसन म्यानेजर शिवराज खनाललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर समाचार प्रमुख प्रिया स्मृति गजमेरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को महिला सदस्यलाई देखिरहेको छु, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबैको नाम उच्चारण गर्न असमर्थ भएँ। हाम्रो कार्यक्रम जारी रहेको छ र।
जसमध्ये चाहिँ विश्व तथा नेपालमा अन्धोपनको अवस्था, आँखाका प्रमुख भागहरूको नाम, स्वस्थ आँखाका लक्षणहरू, आँखाका भागहरूमा लाग्ने प्रमुख रोगहरू तथा तिनीहरूको पहिचान र आँखा स्वस्थ राख्ने उपायहरू केन्द्रित रहनेछ। जसरी हाम्रो प्रशासकीय अधिकृत सरले चाहिँ समग्रमा भनिदिनु भए नै छ कि हाम्रो संसारमा चाहिँ कति जनसङ्ख्या चाहिँ अन्धो दृष्टिविहीन छ, न्यून दृष्टिविहीन छ र दृष्टिदोष छ। तर यो हेर्दाखेरि हामी चाहिँ इन्ट्रेस्टेड कुरा के हो भने हाम्रो प्रत्येक 5 सेकेन्डमा, विश्वमा प्रत्येक 5 सेकेन्डमा एकजना व्यक्ति चाहिँ दृष्टिविहीन हुने गर्दछ, जसमध्ये प्रत्येक मिनटमा चाहिँ एकजना बालक दृष्टिविहीन हुने गर्दछ यो विश्वमा। नेपालमा हेर्दाखेरि चाहिँ हरेक दिन 125 जना व्यक्तिहरू दृष्टिविहीन हुने अनुमान गरिएको छ, जसमध्ये यदि समयमा उपचार पायो भने 80% व्यक्तिले चाहिँ पुनः दृष्टि पाउन सक्छ। 125 जनाले दृष्टिविहीन प्रत्येक दिन हुन्छ भने यदि समयमा उपचार भयो भने 100 जनाले चाहिँ पुनः दृष्टि पाउन सक्छ। र धेरै मानिसहरू अहिले पनि यो हाम्रो पूर्वजन्मको पाप हो, यो निको नहुने रोग हो या चाहिँ सेवा नपाएर दृष्टिविहीन भई बाध्य हुन्छ। ठाउँ दुर्गम क्षेत्रहरूमा जुन ठाउँमा चाहिँ आँखा उपचार केन्द्रहरू, आँखा अस्पतालहरू हुन, त्यो ठाउँमा चाहिँ अब केही आँखामा समस्या पर्यो भने 4 दिन 3 दिन हिँडेर जानुपर्छ आँखा अस्पतालसम्म। जबसम्म आँखा अस्पतालसम्म पुग्छ तबसम्म आँखाको समस्या गम्भीर भइसकेका हुन्छ र औषधि उपचार गरेर पनि निको हुँदैन। त्यसैले हामी सबैले कोसिस गर्यौँ भने जुन 80% 100 जना मान्छेले जुन दृष्टि पाउन सक्छ, यदि सबैजना कोसिस गर्यो भने 125 मध्ये 100 जनाले राम्ररी दृष्टि पाउन सक्छ। दृष्टिविहीन बनाउने आँखा प्रमुख रोगहरू के हो त? जसरी मोतीबिन्दु भयो, जलबिन्दु भयो, दृष्टि दोष भयो, खस्रे रोग भयो, रतन्धो भयो र चाहिँ आँखामा अरू लाग्ने चोटपटक तथा अन्य धेरै कारणहरू छ जसको कारणले गर्दा मान्छेलाई चाहिँ दृष्टिविहीन बनाउने गर्दछ। र आँखाका प्रमुख भागहरू के हो त? जसरी यो आँखाको ढक्कन आइलिड भन्छ त्यसलाई, चाहिँ आँखाको सेतो भाग छ, त्यसको माथि एउटा चाहिँ झिल्ली हुन्छ प्लास्टिक जस्तो, भनेको यही हो। यसरी लेजरहरूले स्पोटहरू हानेर त्यो नयाँ नयाँ नसाहरूलाई चाहिँ हामीले सुकाउने गर्छौँ, बन्द गर्छौँ। अनि चाहिँ त्यो नयाँ नसाबाट चाहिँ रगत आउन दिँदैन र त्योभन्दा कम चाहिँ दृष्टि हुनबाट बचाउँछौँ। अब चाहिँ त्यो ब्लड प्रेसर र सुगरको कारणले भयो। यो चाहिँ एज रिलेटेड म्याकुलर डिजिज, उमेरको कारणले पनि आँखाको पर्दामा समस्या आउने गर्छ। आँखाको पर्दामा चाहिँ बोसो जम्ने जस्तो समस्याहरू उमेरको कारणले पनि हुने गर्छ। त्यही भएर 40 वर्ष कटेपछि प्रत्येक 6-6 महिनामा आफूले पनि जाँच गराइराख्नुपर्छ आँखा। आफ्नो छरछिमेक वरिपरि साथीभाइ सबैलाई चाहिँ 6-6 महिनामा आँखा जाँच गराऊ भन्ने सल्लाह दिनुपर्छ हामीले। यो दृष्टिदोष भनेको हामीले नदेख्नु हो। दृष्टिदोषमा चाहिँ पनि टाइपहरू प्रकारहरू छ, कुनै टाढाको नदेख्नु, कुनै नजिकको नदेख्नु, हैन। यो बच्चा चाहिँ दृष्टिदोष लागेको छ, दृष्टिदोषको कारणले चाहिँ उहाँको बायाँ आँखा चाहिँ डेढो छर्के देखिरहेको छ, त्यही चस्मा लगाएपछि सिधा देखिया छ। हो, त्यही भएर चाहिँ बच्चाको स्कुल भर्ना गर्नुभन्दा पूर्व आँखा जाँच गराएर मात्र भर्ना गर्नुपर्छ के अरे स्कुलमा, विद्यालयमा। किनकि चाहिँ एउटा आँखा राम्रो छ अर्को आँखा नदेखिने छ भने कसैलाई पनि थाहा हुँदैन कि मेरो एउटा आँखा कमजोर छ, जबसम्म अर्को आँखा छोपेर हेर्दैन भने। त्यही भएर चेक गर्यो भने यदि त्यस्तो समस्या देखियो भने र समयमा उपचार गर्ने भने त्यसको आँखाको दृष्टि गुम्दैन र त्यही चाहिँ समयमा उपचार गरेन भने र पछि गएर थाहा भयो भने एउटा आँखा अल्छी भइसकेका हुन्छ र त्यो आँखालाई पछि भविष्यमा हामी केही पनि गर्न सक्दैनौँ। जबकि समयमा थाहा भयो भने हामी उपचारले गर्दा उसको आँखा अल्छी आँखा हुन दिँदैनौँ र उसको आँखा हामीले ठिक पार्न सक्छौँ। जसरी चाहिँ टाढाको नदेखिने दृष्टिदोष, नजिकको देख्छ टाढाको देखिँदैन। किन देखिँदैन? किनकि हामी कुनै वस्तु टाढाको हेर्छौँ भने त्यो वस्तुको इमेज बन्दा पर्दामा बन्दाखेरि पर्दाभन्दा अगाडि नै त्यो इमेज बनिहाल्छ, त्यही भएर चाहिँ हामी त्यो वस्तु देख्दैनौँ। र त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चस्मा लगाउने सल्लाह दिन्छौँ। चस्मा दियो भने माइनस पावरको चस्मा दिन्छौँ र ऊ चाहिँ रियललाई इमेजलाई पुस गरेर धकेलेर चाहिँ हामीले पर्दासम्म त्यो पुग्छ, अनि पर्दामा पुगेपछि त्यही वस्तु फेरि देखिन्छ। यही चाहिँ अब नजिकको नदेखिने, कुनै पनि कुनै मान्छेले भन्छ म टाढाको देख्छु नजिकको देखिँदैन। यसमा के हुन्छ भन्दाखेरि कुनै पनि वस्तु नजिकको हेर्दाखेरि त्यो इमेज चाहिँ पर्दाभन्दा पछाडि गएर फोकस गर्छ, त्यही भएर त्यो वस्तु देखिँदैन। त्यसको लागि हामीले प्लस लेन्स दिने गर्छौँ, चस्मा दिने गर्छौँ र पछाडि बनेको इमेजलाई अगाडि ल्याउने गर्छौँ, पुल गर्नु तान्ने गर्छौँ र चाहिँ त्यो पर्दामा आएर फोकस हुन्छ अनि त्यो वस्तु देखिन्छ। यो समस्या त हाम्रो 40 वर्ष कटेकोलाई लगभग सबैजनालाई नै होला, अब कसै कसैलाई नहुन तर लगभग सबैजनालाई होला। नजिकको पढ्दाखेरि ठुलो टाढा गरेर देख्यो भने मात्र पढ्छौँ, नजिक गरेर देख्दै देख्दैन भन्छ है। त्यसको लागि पनि हामीले चस्मा दिएर त्यो राम्ररी देख्न नजिकको पढ्नेले गर्न सकिन्छ। ल धन्यवाद, हाम्रो यही हो।
यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मेयर साहब गइसक्नु भएको छ, लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सहकर्मी मित्रहरू, विशेष गरी लमही आँखा अस्पतालले यो आँखा स्वास्थ्य शिक्षा सम्बन्धी जनप्रतिनिधिहरूलाई यो कार्यक्रम राखेर धेरै राम्रो काम गरेको छ। अहिले देउखुरीका सबै गाउँपालिका नगरपालिकामा पुग्न थाल्नु भएको छ। खास गरी जनतासँग प्रत्यक्ष सरोकार राख्ने भने जनप्रतिनिधि नै हो। अहिले वडादेखि हाम्रो गाउँपालिका नगरपालिकामा सबै जनप्रतिनिधिहरू हुनुहुन्छ। जनताका हरेक समस्या उहाँहरूसित आउने गर्छन्। अब आँखा सम्बन्धी उपचार कहाँ के छ, कसरी उपचार हुन्छ र सामान्य आँखा सम्बन्धी ज्ञानको कुरा पनि यहाँ छ।
जस्तो अहिले यहाँ दृष्टिदोषका कुराहरू यहाँ सरले प्रस्तुतिकरणमा राख्नु भएको छ, आँखा सम्बन्धी समस्याहरूको बारेमा राख्नु भएको छ। हामीले यो आँखालाई चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो संवेदनशील अङ्ग हो, सबैले बुझिरहेछौँ, तर हेलचेक्राइ कहाँनिर हुन्छ भन्दा अब हामीले नै आँखा चाहिँ यहाँ झार पर्यो केही पर्यो भने चाहिँ आफै मिच्ने होइन, रातो गराउने, आँखालाई बिगारेर अनि बल्ल चाहिँ हामी अस्पतालसम्म अथवा पछि चाहिँ उपचार गर्न आइपुग्छौँ। तर त्यो आँखालाई चाहिँ हामीले बचाइराख्नलाई छिटोभन्दा छिटो यो स्वास्थ्य संस्थामा आउनलाई चाहिँ पठाउने हो। अब हामीले पनि पठाउने हो। हामी अहिले चाहिँ सञ्चारकर्मीको रूपमा यहाँ कुरा गरिरहेछौँ, तर पनि गाउँघरमा त्यस्तो खालको समस्या छ भने हामीले पनि पठाउने हो, अस्पतालसम्म जानुहोस्, उपचार गर्नुहोस् भनेर सल्लाह दिने हो। अहिले लमही आँखा अस्पतालले नियमित रूपमा चाहिँ यहाँ शल्यक्रियाको काम गरिरहनु भएको छ। हाम्रो गाउँघरमा चाहिँ दृष्टि नदेख्ने, आँखा नदेख्नेहरू पनि हुन सक्नुहुन्छ गरिबीको कारणले, खास गरी विपन्नताको कारणले गर्दा। त्यस्ता मान्छेहरूलाई हामीले खोजेर यहाँसम्म पठाउने। सम्पन्न भएको मान्छे योभन्दा अर्को आँखा अस्पतालमा पनि जान सक्नुहोला, अन्त जान सक्नुहोला उपचार गर्न, तर हामीसँग प्रत्यक्ष आउने भने विपन्न सीमान्तकृत समुदायका मान्छेहरू नै हो। उहाँहरूलाई चाहिँ लमही आँखा अस्पतालले अब एकदमै विपन्न हुनुहुन्छ भने निःशुल्क सम्बन्धका यहाँ स्थानीय तहले चाहिँ बजेट विनियोजन गर्नुभएको छ, नगरपालिकाले शिविर चलाउनु भयो, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ निःशुल्क उपचार गर्नलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ। त्यस्तो निःशुल्क शिविरमा बर्थुन चाहिँ अब विपन्नलाई बढी प्राथमिकता दिउँ, सम्पन्न मान्छेले पैसा खर्च गरेर चाहिँ आँखाको ज्योति पाउन सक्छ, तर त्यही विपन्नको नाममा आएको पैसा सम्पन्नले प्रयोग गरिदियो र विपन्नले चाहिँ प्रयोग गर्न पाएन भने त्यसलाई चाहिँ अन्याय हो नि त। हामीले सधैँभरि भने चाहिँ विपन्नका पक्षमा काम गरिरहेछौँ। उहाँहरूलाई चाहिँ यो अस्पतालसम्म ल्याउने जिम्मेवारी हामी सबै जनप्रतिनिधिको हो। उहाँहरूले त्यो भूमिका खेलिरहनु भएको छ। अझ बढी जिम्मेवारी चाहिँ थपिएको चाहिँ महसुस गरेको छु र हामीले पनि यो आँखा अस्पतालले गर्ने, किनभने यो सम्पत्ति हाम्रो यो देउखुरीमा चाहिँ यसरी यहाँ स्थापना हुनु, पूर्व पश्चिम राजमार्ग छ, चारैतिरका मान्छे यहाँ आउने, पूर्वका मान्छे पनि यहाँ आएर उपचार गर्ने, पश्चिमका मान्छे पनि यहाँ आएर उपचार गर्ने एउटा चाहिँ थलोको रूपमा हामीले यसलाई विकास गर्न सक्छौँ। यो भने चाहिँ यसको राम्रो गुणस्तरीय सेवा भयो भने नै यसको चाहिँ, किनभने प्रचार चाहिँ मिडियाको पनि एउटा प्रचार त छ, तर मान्छेले सेवा लिएको मान्छेले आफै प्रचार गर्छ, विश्वास दिलाउँछ कि त्यो ठाउँमा राम्रो सेवा पाइन्छ, तपाईँहरू जानुहोस् भनेर भन्यो भने सबैभन्दा ठुलो प्रचार चाहिँ त्यो हो, मान्छेको मुखबाट हुने प्रचार होइन। सेवा लियो भने चाहिँ विश्वास बढेको प्रचार चाहिँ बढी नै हो। हामीले आउने बिरामीहरूलाई राम्रो केयर गरौँ, उपचार दिउँ, त्यसको चाहिँ म सफलताको पुनः कामना गर्छु। अहिले बिदा हुन्छु, धन्यवाद।
सामान्य विवाह भोजको आयोजना गरेका छौँ। सबैले चाहिँ खाना खाएर पालिदिनु होला, फेरि घर घर जान र फेरि आफ्नो काममा फर्किन धौन्छ भनेर हामीले खानाको व्यवस्था गरेका हौँ। त्यस्तो भन्नु पर्दैन। अनि म फेरि पनि भनाइलाई जोड्न चाहन्छु, हामीहरूको माझमा कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ। हामीले प्रतिनिधिमूलक रूपमा चाहिँ उहाँहरूको भनाइ राख्ने अनुमति मागे अनुसार कार्यपालिकाका सदस्य राधा केसीज्यूलाई आफ्ना संक्षिप्त भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नो जो विपन्न वर्गका हुनुहुन्छ उहाँहरू चाहिने टाढा टाढा जानुभन्दा अस्पतालमा जानुहोस्। यो कार्यक्रम चाहिने तपाईँहरूको फ्री अपरेसन भइराखेको छ। डाक्टर साहबहरूले यतिजनालाई अपरेसन गरिसक्नुभयो, सफल हुनुभएको छ र उहाँहरू पनि आँखा देखिरहनु भएको छ भन्ने कुरा चाहिने हामीले वार्ड वार्डमा जति जनप्रतिनिधिहरू छन् हामीले प्रचार गर्दै आएका छौँ र गर्ने पनि थियौँ भन्ने राख्छु। अब मैले एउटा गुनासो के राख्न चाहन्छु भने हस्पिटलमा अपरेसन राख्नुभयो भने 1 देखि 9 सम्मका दाजुभाइ दिदीबहिनीहरू आएर यो सुविधाको लाभ उठाउने हुनेछ भन्ने आशा राख्न चाहन्छु। वार्डमा दिँदाखेरि नजिकका वार्डका त दिदीबहिनीहरू जानुहुन्छ, दाजुभाइहरू जानुहुन्छ, टाढाका अब अहिले हाम्रो यस नगरपालिका को दूरी भन्नुहुन्छ भने लमैबाट 42 किलोका दूरी चाहिँ हाम्रो अमिल नै पर्छ भन्दाखेरि त्यति टाढाका का दाजुभाइ दिदीबहिनीहरूले सूचना पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ। र यो मैले अर्को कुरो के राख्न चाहन्छु भने यस्तो निःशुल्क सेवा हुँदाखेरि वार्डमा चाहिने हजुरहरूले सम्पूर्ण वार्डले पत्र काट्नुहोला र उहाँहरूलाई जानकारी अध्यक्षहरूलाई दिनुभयो भने हामी सदस्य, कार्यपालिका सदस्य सम्पूर्णले जानकारी पाएपछि हामीले अन्धोपनको कतिजना हुनुहुन्छ आफ्नो वार्डमा भनेर हामीले चाहिने त्यो डाटा राखेर उहाँहरूलाई सुविधा लिनलाई हामीले पठाउने हाम्रो चाहिने धेरै राम्रो हुने थियो भन्ने कुरा यो राख्न चाहन्छु। यसको लागि अन्यथा नसोचिदिनु होला 1 नम्बर वार्डका अध्यक्षज्यूले। यो चाहिने सम्पूर्णले सेवा पाउन् भन्ने एउटा भावनाको हिसाबले मैले यो कुरा राखेँ। हुन त उहाँ पनि पाउनुभयो, असाध्यै राम्रो हो, जसले पनि भए पनि आँखाबिन भएका व्यक्तिले उहाँहरूले देख्न चाहनुभयो। त्यो कार्यक्रमको दिन संजोगवश म त्यो दिन मेरो छोरीलाई आँखा जचाउन आएको थिएँ र त्यो कार्यक्रम रहेछ। हाम्रो 6 नम्बरका अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, म थिएँ र मलाई कार्यपालिका सदस्य भनेर दुई शब्द भन्न चाहिने मलाई राखिदिनु भयो। म धेरै खुसी भएँ यो कार्यक्रम यस्तो रहेछ भन्ने। र म उहाँहरूलाई हेर्दाखेरि उहाँहरूले चस्मा औषधि पनि उहाँहरूलाई वितरण भएको थिएन, मेरो हातले पनि मैले वितरण गर्न पाएँ, धेरै खुसी लाग्यो। र अहिले जो मेयर साहबले प्रतिबद्धता जाहेर गरेर जानुभएको छ, हामीले सहयोग गर्नेछौँ। वाडाबाट पनि वाडा अध्यक्षज्यूहरू जो जति आउनुभएको छ उहाँहरूले पनि अलिकति निःशुल्क सेवाको लागि पैसा छुट्याउनै हुनेछ भन्ने जो कुरा राख्नु भएको छ त्यो पनि असाध्यै राम्रो। सबभन्दा आँखा छ भने सबै छ, आँखा छैन भने केही छैन। यसको लागि चाहिँ हामीले आफ्नो वार्ड वार्डमा गएर जतिजना यहाँ छौँ कुरा राख्नेछौँ भन्दै र यो कार्यक्रम जो राखेर जनप्रतिनिधिहरू र हाम्रा यहाँका सरहरू हुनुहुन्छ उहाँहरूले कुरा जनप्रतिनिधिहरूलाई बोलाएर हामीले राख्यौँ भने र यो कुरा हामीले गाउँ गाउँ टोल टोलमा गएर हामीले भन्न नसके पनि जनप्रतिनिधिहरूले गएर भन्नुहोला र खोजी गर्नुहोला। दृष्टि।
सभामुखजी, सम्पूर्ण मित्र संस्थानका साथीभाइहरू पत्रकार, त्यसै गरी हाम्रो राप्ती तथा बाल विकास लमही आँखा अस्पतालका कर्मचारी परिवार र यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू, हामी चाहिँ अब यो कार्यक्रम राख्नुको उद्देश्यहरू, यो कार्यक्रमका चाहिँ जति पनि।
होटल इभरल्यान्ड भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ देउखरी दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ।
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
र सामान्य अब बुझ्दाखेरि हामी चाहिँ आँखा स्वास्थ्य भन्दा बित्तिकै मोतीबिन्दु, आँखा चिलाउने, रातो हुने, आँखा पाक्ने मात्र होइन। आँखा स्वास्थ्य भनेको एकदमै बृहत छ। आँखा स्वास्थ्यको लागि चाहिँ यतिसम्म ठुलो फिल्ड भइसकेको छ कि हामीले जुन पहिला हामीले बुझ्यौँ, जुन कुरा हामी थोरै बुझ्यौँ, त्योभन्दा धेरै भास्ट छ आँखा स्वास्थ्य। त्यसैले चाहिँ आँखा स्वास्थ्यमा कभरेज हुने कुराहरू चाहिँ कसरी चाहिँ हामीले रोग लाग्न नदिने भन्ने कुरा, प्रिभेन्टिभ कुराहरू पनि छन्। रोग लागिसकेपछि पनि हामीले कसरी उपचार गर्ने भन्ने कुराहरू पनि छन् र त्यस रोग लाग्दाखेरिको जुन आउने समस्याहरू हुन्छन्, जटिलताहरू हुन्छन्, त्यसलाई पनि हामीले कसरी न्यूनीकरण गर्ने त त्यो कुराहरू छन्। त्यसैले चाहिँ हामीले सकभर आँखा सम्बन्धी रोगहरू लाग्न नदिउँ र लागिहाले पनि आत्तिएर चाहिँ होइन, हामी चाहिँ आत्तिएर चाहिँ नबसौँ, किनकि यसको उपचार छ, यसको निदान छ, यसको चाहिँ समाधान छ। त्योतिर पनि हामीले क्युरेटिभतिर पनि हामी चाहिँ प्रवेश गरौँ। साथै ती समस्याहरू भएर चाहिँ जुन आएको जटिलताहरू हुन्छन् त्यसको पनि हामीले चाहिँ उपचार गर्न सक्छौँ, त्यसलाई पनि हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ। त्यो कुराहरू चाहिँ अब हामीले चाहिँ अवलम्बन गरौँ। त्यसैले चाहिँ आँखा स्वास्थ्यलाई चाहिँ हामीले खालि अपरेसन मात्र कुरामा नजोडौँ होइन। त्यसैले चाहिँ प्रिभेन्टिभ, क्युरेटिभ र कम्प्लिकेसनलाई चाहिँ न्यूनीकरण गर्ने कुराहरू चाहिँ हामीले चाहिँ सोच्नै पर्ने भएको छ। र आँखा अस्पताल, तिनवटै आँखा अस्पतालमा हामीले दिइराखेको सेवाहरूमध्येमा चाहिँ मोतीबिन्दुको मात्र अपरेसन छैन। मोतीबिन्दुमा पनि हामीले अत्याधुनिक प्रविधि फेको मेसिनबाट पनि गर्ने गरेका छौँ भने होइन, हातले चिरेर सानो घाउ बनाएर पनि हामीले अपरेसन गर्ने गरिराखेका छौँ। यी बाहेक हामीले दिइराखेको सेवा भनेको चाहिँ अकुलोप्लास्टिक सर्जरी, जति पनि कस्मेटिक सर्जरीहरू हुन्छन्, जति पनि आँसु नली बुझेर चाहिँ आँसु बगिराख्ने, आँसुको आँखामा चाहिँ कचराहरू लाग्ने, त्यस्तै गरी चाहिँ आँखामा भएका विभिन्न ट्युमरहरू होइन, ट्युमर अब कुनै कुनैमा त हाम्रो क्यान्सरै पत्ता लागिसकेको छ। यहीँ नै मासुको डल्ला झिकेर जाँच्न पठाउँदाखेरि चाहिँ क्यान्सर जस्तो कुराहरू पनि पत्ता लागेर त्यसको पनि उपचार हामीले गरिराखेका छौँ। साथै जति पनि मासु पलाएको अपरेसनहरू पनि हाम्रो कहाँ भइराखेका छन्। यी बाहेक होइन, यी र अकुलोप्लास्टिक सर्जरीका कुराहरू बाहेक यी बाहेक चाहिँ हामीले दिइराख्ने सेवा भनेको चाहिँ ग्रिन लेजर सेवाहरू, डायबेटिक रेटिनोप्याथीको कुराहरू आयो। डायबेटिक रेटिनोप्याथी हुँदाखेरि जुन दृष्टि चाहिँ गुम्ने जुन डर थियो त्यसलाई हामीले चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अग्रिम हामीले चाहिँ यो जुन लेजर थेरापी गरेर चाहिँ हामीले त्यसलाई हामी रोकथाम गर्छौँ, त्यो सेवाहरू पनि हामीसँग छ। त्यसै गरी चाहिँ मोतीबिन्दु गरिसके पश्चात पनि जुन जाली लाग्यो भनेर चाहिँ हामीले चाहिँ आँखा देखेन भन्ने समस्या छ, त्यसलाई पनि हामीले जालीले चाहिँ जुन लेजर गरेर चाहिँ त्यसलाई चाहिँ हामीले देख्ने बनाउँछौँ। त्यो सेवाहरू पनि हामीसँग छँदैछ। प्लस अन्य सेवाहरूमा चाहिँ अप्थाल्मिक साइन्स प्रोग्रामहरू चलेको छ। त्यो विद्यार्थीहरू भनेको तपाईँ हाम्रै छोराछोरी हो, तपाईँ हाम्रै भाइ बहिनीहरू हो होइन। हामीलाई त्यही पढाइको लागि चाहिँ हामीले दूर दराजमा किन जानु पऱ्यो, किन हामी चाहिँ काठमाडौँ जानु पऱ्यो, किन अरू ठाउँमा जानु पऱ्यो? अब हाम्रो घरमै, हाम्रो आँगनमै त्यो सेवा सुविधा छ भने चाहिँ हाम्रो छोराछोरीलाई पनि पढ्नलाई उत्प्रेरित गरौँ होइन, हाम्रो छोराछोरीले पनि त्यो सेवा सुविधाहरू पाउनु। त्यसैले चाहिँ हामीलाई अब चाहिँ अप्थाल्मिक साइन्स पढ्छु भन्ने इच्छा भएका जुन भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ हामीले टाढा पठाउनु पर्दैन होइन। आर्थिक रूपले पनि हामी सक्षम छौँ र पढाउने दक्ष शिक्षकहरू पनि भएको नाताले चाहिँ हामीले यही पढ्नको लागि चाहिँ उत्प्रेरणा गरौँ भन्ने चाहिँ म आग्रह गर्दछु। साथै जति पनि यो कुराहरू भए, जस्तो नगरपालिका, लमही नगरपालिका, तुलसीपुर नगरपालिका, घोराही नगरपालिकाले जो अहिले चाहिँ हामीसँग साझेदारमा चाहिँ हामी क्याट्राक्ट ब्याकलग फ्री गरौँ भन्ने जुन योजना आएको छ, यो भनेको चाहिँ एकदमै राम्रो कुरा हो। यो चाहिँ सायद दाङ जिल्लामा मात्रै लागू भएको छ होला, अहिलेसम्म हुने क्रममा छ, तर अन्त यो कहीँ पनि सोचिएको छैन, कहीँ पनि गरिएको छैन। यदि हामीले यो गर्न सक्यौँ भने त यो त एउटा नमुनाको काम हुन्छ। हामी चाहिँ एउटा नमुना काम गरिरहेका छौँ है, तपाईँहरू स्पेसली तपाईँहरूले गरिरहेका छौँ भन्ने खालको फिल हुन्छ। क्याट्रेक्ट सर्जरी गरेर।
हार्दिक अनुरोध गर्दछु। रामबहादुर खड्काज्यूलाई।
उहाँहरूले अपरेसन गर्नुहुन्छ अनि बचाउनुहुन्छ आँखा। यदि बच्दै बसेन भने, त्यो दृष्टि गुम्यो भने त्यो व्यक्तिहरूको अवस्था के होला, त्यो पनि हाम्रो कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण चाहिँ अध्यक्षज्यूहरूले बुझिदिनु पर्ने कुरा हुन्छ। त्यो व्यक्तिहरूलाई कहाँ लग्ने, कसरी सेवा दिने, उनीहरूलाई घरमा थुपार्ने, एउटा कुनामा थुपार्ने कि अथवा चाहिँ हामीले कुनै एउटा चाहिँ जीविकोपार्जनतिर लग्ने, त्यो पनि उहाँ कार्यपालिकाज्यूहरूले सोच्नुपर्छ। त्यसको लागि एउटा दाङको कुरा गर्नुपर्दा दाङ नेत्रहीन सङ्घ बाहेक अरू कुनै उपाय छैन कि आफ्नै घर परिवारले केही सेवा गर्नु होला अथवा चाहिँ एउटा कुनामा थुपार्नु होला। किनभने आँखा नदेखेपछि अब हिँड्न सक्ने कुरो भएन, उसलाई केही मोबिलिटी तालिमहरू चाहियो, हिँड्न सक्ने, यताउता घुम्न सक्ने कुराहरू लगायत खेलकुद सम्बन्धी कुराहरू, पढाइ लेखाइ विभिन्न कुराहरू चाहिँ आवश्यक पर्छ। त्यो भएर यो दाङ नेत्रहीन सङ्घ पनि यही लमही नगरपालिकामै छ। उहाँहरूले चाहिँ यो कुरा बुझिदिनुपर्छ कि अलिकता हाम्रो योजनाहरू पनि हेरिदिनुपर्छ। यो नेत्रहीन सङ्घलाई कसरी अगाडि बढाउने र यहाँ जो उपचार गरेर पनि सम्भव नभएका, जसको दृष्टि नै फिर्ता गर्न नसकेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि केही सोधिदिनुहुन्छ भन्ने चाहिँ म एकदमै चाहिँ उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अब यो नेत्रहीन सङ्घलाई नै अगाडि बढाएपछि उहाँहरूले सेवा पाउनुहुनेछ, यो पनि बुझिदिनुहुनेछ। यो पटक हामी पनि केही पेस गरौँला। पहिला हामीले 73-74मा पनि हामीले यो लमही नगरपालिकामा पेस गरेका थियौँ, त्यो हाम्रो फाइल कता हरायो त्यो केही थाहा भएन। हामीले मेयर साहबलाई फोन गर्दा पनि हुन्छ हुन्छ आउनु होला अनि भन्नुहुन्थ्यो, आउँदाखेरि हुन्छ हुन्छ यसको बारेमा गरौँला भन्नुहुन्थ्यो, तर त्यो हाम्रो केही पनि अलिक हेरिदिनु भएन। त्यो या हाम्रो कमजोरी हो या चाहिँ नगरपालिका कमजोरी हो, त्यो अब म चाहिँ धेरै बुझ्न सकेन। केही त हाम्रो कमजोरी पनि होला, हामी अब धेरै हिँड्न नसक्ने, अब सहयोग चाहिँ अर्काको सहयोग चाहिने, बारम्बार धाउन नसक्ने अनि उहाँहरूलाई बारम्बार फलो गर्न नसक्ने, सम्झाउन नसक्ने भएर पनि हो कि। अब यसको लागि उहाँहरूले सोधिदिनु हुनेछ, हाम्रो कुरा बुझिदिनु हुनेछ। र जो चाहिँ दृष्टि फिर्ता हुन्छ त्यो हस्पिटलहरूले जो गर्नुहुन्छ गर्नुहुन्छ, त्यति गरेर पनि उहाँहरूको सक्दो प्रयासबाट पनि सफल नभएपछि जो व्यक्ति हुन्छ उहाँहरूलाई हामी पढाउने अनि विभिन्न उहाँहरूको क्षमता विकासका कुराहरू चाहिँ हामी हेर्ने गरेका छौँ। तर हामीसँग आर्थिक अभावले गर्दा त्यो हाम्रो काम चाहिँ सफल हुन सकेको छैन। हामीले अहिले रक्षा चौरमा गुरुजदुर नमुना माध्यम।
नेत्रहीनको चाहिँ नि फाइल हरायो भने हामी कहाँ जाने होला भन्ने समस्या पनि हो। यस अर्थले अबको दिनमा चाहिँ नि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, ज्यूहरू अलिक गम्भीर भइदिनु होला, त्यहाँका कर्मचारीहरूलाई सर्कुलेसन जारी गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र अब हामी वडा अध्यक्षज्यूहरूका भनाइहरू सुन्नेछौँ र सबभन्दा पहिला आफ्ना भनाइ राखिदिनु हुन संक्षिप्तमा म वडा नम्बर 1 का वडा अध्यक्ष नुनराज पौडेलज्यूलाई अनुरोध गर्छु।
धन्यवाद हिजोको सहकर्मी आजका सञ्चालिका लीला शाहज्यू र यस कार्यक्रमका सभाध्यक्ष आदरणीय हिजोका सहकर्मी कृष्णदास गिरीज्यू, त्यसै गरी प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू गइसक्नु भएको छ र उहाँले हाम्रो जिम्मामा केही प्रतिबद्धताहरू जनाउने र यहाँको आएका गुनासाहरूलाई त्यहाँसम्म पुर्याउने जिम्मामा हाम्रो भूमिका के, हामीले गर्नुपर्ने दायित्व के, यसतर्फ हामीले के भनेदेखि उन्मुख भयौँ भनेदेखि अवश्य पनि के भनेदेखि यस्ता हामीले स्रोत र साधन जुन उपलब्ध भएका छन् तिनको व्यवस्थापनतर्फ हामी उन्मुख भयौँ भनेदेखि र यसको निरन्तरता र दिगो सेवाका निमित्त हामीले एउटा निश्चित सेवा दिन सक्ने एउटा स्रोतको पहिचान गरेर त्यसलाई निरन्तरता दिन सक्यौँ भनेदेखि अवश्य पनि के भनेदेखि हाम्रा लक्ष्य र उद्देश्य पुरा हुनेछन् भन्ने कुरो हाम्रो बुझाइ हो। त्यसतर्फ हामी सबै के भन्छ कार्यपालिका सदस्यज्यूले बोल्नुभयो, म वडा अध्यक्षज्यूले यहाँ बोल्दैछु र जस्तो हिजोको के भनेदेखि दिनमा भोगेका जस्तो भर्खर हाम्रो नेतृत्व हिनका अध्यक्षज्यूले भन्नुभयो, एउटा दुर्गमको बासिन्दाको नाताले के भनेदेखि हिजो जडीबुटी प्रयोग गर्दाखेरि भएर अहिले आएको जुन जीवन बेहोर्न परेको जुन दुःख कष्ट छ त्यसको त्यो प्रति सबैले एकपल्ट आँखा चिम्म गरेर सोच्ने भनेदेखि त्यो अवस्थालाई यदि हात फैलाउने कसको मन नरहला र भन्ने मेरो बुझाइ छ र त्यसतर्फ गर्नुपर्ने दायित्व र भूमिका तर्फ के भनेदेखि हामी प्रतिबद्ध हुने नै छौँ। र यो जुन बजेट विनियोजनको पूर्व सन्ध्यामा आएर यो कार्यक्रम निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र त्यसतर्फ पनि हाम्रो के भनेदेखि अझै हाम्रो बजेट बाँड्ने फाङमा केही सिलिङमा केही हाम्रा भनौँ विभिन्न वडा रूपमा र त्यो के हामीले एउटा के यति छ अहिले यति लैजाऊ भने उयो माग्न आएकोलाई ल जस्तो भएको अनुभूति भइराखेका हुनाले हामीले त्यसमा पनि एउटा समिति गठन गरेर कुन कुन शीर्षकमा कहाँ कहाँ सम्बोधन गर्नका निमित्त कस्तो किसिमको कार्यक्रम भएको छन् भन्ने कुरामा के भनेदेखि हामीले एउटा समिति गऱ्यौँ। बैठक बस्दैछ आज, त्यसमा गएर के भनेदेखि उहाँहरूको हुन त अर्का गाडीमा चढेपछि जसले उसले स्टियरिङ जता लान्छ त्यति हो। हुन त मेयर साहबले प्रतिबद्धता बनाउनु भएको छ, हामीले दिएर भन्दा हामी पछाडिको खलासी जस्ता हो। सबभन्दा के भनेदेखि इन्जनमा जुनले स्टियरिङ समात्या हुन्छ त्यसले के भनेदेखि त्यसको सकारात्मक सोच भयो भनेदेखि अवश्य पनि नि हजुरको जुन के भनेदेखि अपेक्षा हो त्यो अवश्य पनि पुरा हुनेछ भन्ने कुराहरू राख्दै हाम्रो अवश्य हुनेछ। वडा नम्बर 1 को तर्फबाट के भनेदेखि लमही नगरपालिका दुर्गमको हिसाबले त 9 नम्बर वडा छ, तर पहाडी र दुर्गम भेगको हिसाब किताब अहिलेसम्म यो 21औँ शताब्दीमा पनि बिजुली बत्ती भन्ने कस्तो हुन्छ, टिभी भन्ने हेर्ने कस्तो हुन्छ भन्ने कुराको थाहा नपाएका एकदम दुर्गम क्षेत्र शीतलापुर बौरा भनेर मैले त्यहाँनिर शिविर चलाउने भनेर 1 लाख रुपियाँ राखेको थिएँ। अहिले त्यो ज्येष्ठ नागरिकले पनि सम्बोधन गर्नु भने किन त्यहाँ यातायात र सुविधाहरू ट्याक्क फोर व्हिलका कारहरू जान्नु अनि त्यो नगएको हुनाले सकिएन भनेर मैले सुरुमा एउटा पारदर्शिताको हिसाब किताबले मैले सुरुमा लगै बौरा र शीतलापुरलाई लक्षित गरेर एकछिनलाई राप्ती गाउँपालिकाको ठकुरीकोटदेखि लिएर त्यहाँसम्मका जनता नेपाल जनता हुन्, त्यहाँ आउनुपर्छ शिविर सञ्चालन गर्छ भनेर मैले पारदर्शी हिसाबले सबको ज्येष्ठ नागरिकलाई पहिले चाहिँ सिलिङ दिएको थिएँ। तब यही हो कार्यक्रममा हाम्रो वडामा स्वीकृति भयो भन्न त, तर अहिलेसम्म आएर ज्येष्ठ नागरिक गएर केही टाटासम्म हिँड्न त गाह्रो हुन्छ, डाक्टर साहबले मान्नु भएन, यता उता के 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 भनेर टारेर अहिले त्यो पेन्डिङमा छ। के स्वास्थ्य शाखाले नगर्ने भन्नु मैले अहिले कर्मचारी हाम्रो स्वास्थ्य शाखा हेर्ने रूपनारायण चौधरी हुनुहुन्छ होइन, के हो तपाईँहरूले स्वास्थ्य शाखा हेर्ने जाँदा तपाईँले डाक्टरसित समन्वय गरेर कम्ती लगेर त्यहाँ शिविर चलाइदिनुहुन्न त भन्यो भने होइन चलाउँछौँ चलाउँछौँ भन्नु भने हेर्नु त उही हाम्रो शैली बदलिएन। अहिले आएर लास्टमा उहिले दिएको कार्यक्रम अहिले आएर उही हिजोको शैली भनौँ नि, पञ्चायती पारा भनौँ अथवा के पारा भनौँ, त्यही शैलीमा असार मसान्तमा भ्याइ नभ्याइ गर्ने हो त हामीले। हिजोको मैले हिजोका दिनमा दिइसकेका कार्यक्रमहरू त्यस्ता कार्यक्रमहरू छन्। कतिपय ठाउँमा हामीले सक्रिय बनाउनलाई, पहुँच पुर्याउनलाई, सेवा पुर्याउने हिसाब किताबले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। त्यो किसिमका कार्यक्रमहरू जस्तो यहाँहरूले गर्नुभयो, र कतिपयको मन छोयो, कतिको छोएन, त्यो त पछिको फिडब्याकले देखाउने कुरा हो। र जहाँसम्म लाग्छ म के भनेदेखि हिजोदेखि भनौँ यसमा लागेको र अहिले जनप्रतिनिधिको रूपमा आएको हुनाले मेरो भूमिकामा कुनै कन्जुसाइ हुने छैन र वडाको तर्फबाट गर्नुपर्ने त्यहाँ अथवा समग्र एउटा टोकरीमा बजेट हालेर समग्र नगरपालिकाले गर्ने त्यो कुरामा के अरे मेरो भूमिका रहनेछ भन्ने प्रतिबद्धता जनाउँदै जुन यो कार्यक्रममा बोलाएर जुन अझ के भनेदेखि आफ्ना विचारहरू राख्ने मौका दिएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै मेरा भनाइहरू धन्यवाद।
धन्यवाद वडा नम्बर 1 का वडा अध्यक्षज्यू। त्यसपछि वडा नम्बर 2 का वडा अध्यक्ष नेपालु चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली मात्रै भन्नुपर्छ। नेपाली।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू, आजका यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू भइसक्नु भएको छ र हाम्रो सम्पूर्ण नगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू र वाडा अध्यक्ष साथीहरू र सदस्यज्यूहरू र पत्रकार बन्धुहरू र हाम्रा नेपाल नेत्र ज्योति सङ्घका सम्पूर्ण यहाँका कर्मचारी टिमहरू, आज म यहाँ उपस्थित भएपछि धेरै नौलो कुराहरू, धेरै उत्साह र उमङ्ग जाग्यो यो उसबाट, यो कार्यक्रमबाट। किनकि पहिले हामी यहाँ हस्पिटल हुनुभन्दा पहिले हामी तुलसीपुर टाढा टाढा गएर आँखाको उपचारको लागि जान्थ्यौँ, तर अहिले हाम्रो घरैमा आँखाको अस्पताल खुलिगएको छ।
यो हाम्रो देउखुरीको गहनाको रूपमा पनि यो छ। तर अब धेरै कुरो उठ्यो। हाम्रो मेयर साहबको गाडीको हैँडिल अलि एक नम्बर वालाले भन्नुभयो, जस्तै गाडीको हैँडिल जता जान्छ त्यतै कुरा पनि निकाल्नुभयो। तर त्यो हो, हामी पनि नीति नियम कानुन त हामी अब वाडामा जो नगरमा बनाउने हो। हामीले जस्तै भर्खरै हाम्रो प्रशासनिक अधिकृतज्यूले जो भन्नुभएको छ, हाम्रो जस्तै अब सुरुमा अहिले म भर्खरै 2-3 दिन अगाडि आफ्नो आँखा चेकअप गराउन आएको थिएँ। यहाँ आएपछि उहाँ सरले आँखा चेकअप गर्नु, म देखेँ यहाँको भिड भराका 200-250 मान्छे मतलब नेत्रविहीनहरू अब आँखा जचाउन आएको देखेँ भिड भराका। जस्तै उहाँ सरले भन्नुभयो अहिले त एकदम राम्रो छ हेर्नुहोस् अहिले। अब केही दिन 6 महिनापछि त अब बढी जनसङ्ख्या बढेपछि त यो सफा हर चिजमा गुणस्तरीय छ हेर्नुहोस्। तर अहिले फेरि न्यून हुन्छ भन्ने उहाँले जो कुरो राख्नुभयो उसको लागि हामीले कार्यपालिकामा एकदम जोड धडाकासहित हामीले उसको लागि व्यवस्थापन गर्नेछौँ। त्यो प्रतिबद्धता चाहिँ हामी हैँडिल जता घुमाउँछौँ हामी घुमाउने हैँडिल त हाम्रो कार्यपालिकामा त हामी हैँडिल घुमाउँछौँ। मेयर साहबलाई हाम्रो जो ड्राइभर छन् ड्राइभरले त हामी कता लग्ने हो, हामी लगाउँछौँ त्यो। र गएर फाइलको कुरो भएको छ, फाइल हराएर हाम्रो वडा नम्बर 1 को वडा अध्यक्षको फाइल हराएको छ। हाम्रो अलि भर्खरै कुरो गर्नु हाम्रो नेत्रहीन उहाँज्यूले ठिकै छ, त्यो फाइल पनि हामी खोजौँ र उसको लागि हामी अवश्य प्रतिबद्धता जाहेर गर्छौँ। हामी जो व्यवस्थापन गर्नको लागि जो हामीले अहिले गौरव योजना हाम्रो जस्तै अहिले भर्खरै तालिम जिल्ला समन्वय समितिले तालिम हामीले दिलायो र त्यसमा म पनि अनुभूति गरेँ कि पहिले बाटाघाटामा मात्रै बजेट नहाल्ने, अहिले सबभन्दा पहिले स्वास्थ्यमा बजेट हाल्ने भन्ने कुरो पनि भइरहेको छ, स्वास्थ्य अनि शिक्षा। त्यही भएर हाम्रो यो त भूगोलको कारणले मेरो 2 नम्बर वार्ड पनि एकदम पछाडि परेको छ। अब त्यसमा म स्वास्थ्य चौकीलाई मेरो प्रतिबद्धता जस्तै यदि केपिजीको रेल र तेलको कुरो भइरहेछ चाइनाबाट, जस्तै मेरो पनि प्रतिबद्धता त्यहाँ हस्पिटलमा एक वर्षमा हेर्नुहोस् यो 5 वर्षको कार्यकालमा चाहिँ एमबिबिएस डाक्टर जाने एउटा शिविर आँखाको शिविर पनि सञ्चालन गर्न प्रतिबद्धता पनि म राखेको छु त्यहाँ, किनकि 2 नम्बर वार्डमा आउन जान एकदम टाढा छ हामीलाई हेर्नुहोस्। र गएर हामी अब जति अब जे गरे पनि नगरलाई सुन्दर बनाउने हाम्रो अब हस्पिटल, शिक्षा, अब बाटोघाटा, अब सब हामी अब यसको लागि अब नगरका कार्य अब जब सिंहदरबार घरमा आइसकेको छ भनेको छ भनेपछि हामीले मुख टाक्न त अब केन्द्रमा जानु परेन, बनाउने त हामी यहीँ हो, बजेट यहाँ प्रदेशबाट केन्द्रबाट यहाँ स्थानीय जे हुन्छ हामी अवश्य हामी स्वास्थ्य यो नेत्र ज्योति सङ्घको यो जस्तो व्यवस्थापन घरको छ त्यसलाई हामी अवश्य हामी त्यसको लागि व्यवस्थापन गर्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। धन्यवाद।
म वडा नम्बर 6 को गणेशमान चौधरी गइसक्नु भएको छ, उहाँको प्रतिनिधि हुनुहुन्छ कृष्ण केसीज्यूलाई संक्षेपमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
सर्वप्रथम यहाँ सबैलाई नमस्ते। म आज हाम्रो वडा नम्बर 6 को वडा अध्यक्ष नभएको हुनाले त्यो अवसर पाएँ र यो सदस्य वडा सदस्य भन्ने चिज कुनै पनि कार्यक्रममा सदस्यहरूलाई एकजना सदस्यलाई बोल्न नदिने यो सबै कार्यक्रममा यस्तो भइरहेको देखेको छु र हामीलाई यहाँ सुन्न मात्र बोलाउने र त्यसै गरी नगरपालिकाको कार्यक्रममा हामीलाई त्यहाँ ताली पिटेर पास गर्न मात्र बोलाउने जस्तो अवस्था भइरहेछ। त्यो भएर सदस्यहरूलाई पनि कमसेकम यति सदस्यमा एकजना कुनै पनि सदस्यलाई बोल्ने अवसर दिनुपर्छ र त्यो अवसर आज पनि प्राप्त भएन, तर अध्यक्ष नभएको हैसियतले आज त्यो अवसर प्राप्त पाएँ। र यो आँखा अस्पताल कार्यक्रम आज जुन सबै वाडालाई बोलाएर यहाँ हामीले यो आँखा अस्पतालले राख्यो त्यो अत्यन्तै राम्रो छ। र यस कार्यक्रममा हामी हाम्रो वाडाको अहिले डाटा अरू त हामी वाडाबाट गर्ने जुन प्रतिबद्धता हो त्यो मात्र यहाँ गर्न सक्छौँ र नगरपालिकामा भन्ने चिजलाई घचघचाउनको लागि र त्यसलाई समर्थन गर्नको लागि हामी तत्पर छौँ। र वाडाबाट गर्ने प्रतिबद्धताको लागि म अहिले भर्खर हाम्रो यहाँ प्राविधिक सरले 6 नम्बर वाडाको डाटामा देखाउनु भयो। 6 नम्बर वाडाको डाटामा हामीले यो वर्ष सम्पूर्ण 51 जना हो कि 56 जना जति को अपरेसन गर्नलाई जुन सहयोग भन्ने हुन्थ्यो त्यसमा केही नभए पनि यो वर्ष हामी लगभग 50%लाई सहयोग गरेर त्यसको आँखाको दृष्टि पुनः उपलब्ध गराउने प्रतिबद्धता गर्दछौँ आफ्नो वाडाबाट।
त्यसै गरी नगरपालिकामा पनि अब यहाँ कर्मचारीको आवास तथा नयाँ भवनको लागि सुविधा भन्ने कुरो जुन आएको थियो, त्यो कुरामा पनि नगरपालिकाका साथीहरू पनि यहाँ हुनुहुन्छ, अरू कार्यपालिकाका साथीहरू हुनुहुन्छ, सबै साथी मिलेर त्यसमा के गर्न सकिन्छ एउटा योजनाबद्ध गराएर एकै वर्षमा हुन सक्ने अवस्था त होइन, प्रत्येक वर्ष थोरै थोरै लगानी लगाएर भए पनि यो काम हामीले पुरा गर्नुपर्ने अवस्था हुन्छ। र यस्तै गरी यो जुन दाता यहाँ एउटा के दाताबाट यहाँ यो सञ्चालन भइरहेको रहेछ, 25% उहाँको सहयोग हो कि कति पर्सेन्ट सहयोग भन्ने जस्तो मैले देखेँ। अब केही वर्ष उहाँहरूले पनि त्यो हात हटाउनु हुनेछ र त्यो फेरि सञ्चालन गर्नलाई अप्ठ्यारो हुने जस्तो महसुस भयो। त्यसलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ हामी नगरपालिकाबाट, किनभने यो एउटा वाडाको होइन, सम्पूर्ण वाडाको हो, सबै वाडा मिलेर त्यसमा पनि के गर्न सकिन्छ एउटा योजना बनाएर त्यसलाई पनि अगाडि बढाउनको लागि आफ्नो वाडामा म आफ्नो वाडा अध्यक्षसहित आफ्नो टिमलाई भन्ने छु र अरू वाडामा पनि सबै साथीले यसलाई पनि अगाडि बढाउनको लागि अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु।
यहाँको भनाइ। तर पनि नेपाल नेत्रज्योति सङ्घ दाङले सोच बनाएको छ कि सबै वडा सदस्यज्यूहरूसँग पनि चाहिँ अन्तर्क्रिया गर्ने र यहाँ आज अलिकति समयको पाबन्दीले गर्दाखेरि खास गरेर सबैलाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ। त्यसको लागि म नेपाल नेत्रज्योति सङ्घ दाङको तर्फबाट क्षमा माग्न चाहन्छु। तपाईँले उठाएका कुरा जायज हो, किनभने तपाईँहरू जग हो वडा अध्यक्षहरूको लागि, तपाईँहरूले नै हो वडा क्षेत्रमा चाहिँ स्टेरिङ घुमाउने। त्यस अर्थमा पनि तपाईँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यसलाई अनर्थ नमानेर सहस्र स्वीकार गरिदिनु हुन म सम्पूर्ण वडा सदस्यज्यूहरू जो जो यहाँ पाल्नु भएको छ उहाँलाई सादर अनुरोध गर्दै, सादर निवेदन गर्दै म फेरि कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु र आफ्ना भनाइहरू राखिदिन वडा नम्बर 7बाट कोही प्रतिनिधिज्यूहरू पाल्नु भएको छ भने वडा नम्बर 7का प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 हो।
वडा नम्बर 7 तर म प्रतिनिधि होइन, सदस्य।
ए, वडा नम्बर 7का सदस्यज्यूलाई आफ्नो छोटोमा भनाइ राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालित सभाका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू र वडा सदस्य मित्रहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 7 को तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। जुन आज यस नेपाल नेत्रज्योति सङ्घले यो कार्यक्रम, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम राखेको छ। यो महत्त्वपूर्ण कार्यक्रममा हामी सम्पूर्ण जनप्रतिनिधिहरूलाई यहाँ उपस्थित गराएर आफ्नो यो जुन एउटा भलाकुसारी गर्ने अवसर प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन धेरै कुराहरू उठे, जुन नगरपालिकाबाट गर्ने कार्यहरू, नगरपालिकाबाट के भन्ने कुराहरू धेरै आए, त्यसकारण मैले एउटा आफ्नो वडाको तर्फबाट, वडा नम्बर 7 को तर्फबाट केही प्रतिबद्धता जनाउन चाहन्छु भने यस नेपाल नेत्रज्योति सङ्घ यस लमही शाखालाई मेरो वडाको तर्फबाट के कसरी हुन्छ सके जति आफ्नो के अरे सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आफ्नो यही छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। वडा नम्बर 7का वडा सदस्य, पालिका वडा नम्बर 8का वडा अध्यक्ष मेघनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जिल्ला साहब र यस नेत्रज्योति अस्पतालका अध्यक्ष अवधेश ताराचन्द प्रसाद महोदय र उपसभापति महोदय तथा यस अस्पतालभित्रका सम्पूर्ण अस्पताल सेवा लगायत तथा यस अस्पतालभित्रका विशेषज्ञ डाक्टर साथीहरू र विभिन्न वडाका 1 नम्बर वडादेखि 9 नम्बर वडाका वडा अध्यक्ष सदस्य लगायत सम्पूर्ण मेरा अध्यक्ष सदस्य साथीहरू र हाम्रा नेत्र ज्योति के भन्छन्, हाम्रो एउटा आँखा नदेख्ने जुन एउटा हाम्रो छ नि, के भन्छ त्यो
नेत्रहीन
नेत्रै नभएका के भन्छ त्यसलाई, नेत्रहीन सङ्घ, नेत्रहीन सङ्घका अध्यक्ष महोदय र हाम्रा मेरै वडाका एकजना हुनुहुन्छ गहनलाल चौधरीजी, जुन नेत्रविहीन हुनुहुन्छ, तर चाहिँ उहाँ एकदम बुद्धिजीवी वर्गमा गिनिनुहुन्छ, राम्रो छ उहाँको धारणा।
नेत्रहीन
तथा पत्रकार महोदय, आज यस कार्यक्रममा हामीहरूलाई बोलाएर तपाईँहरूले एकदम सम्मानपूर्वक शिक्षाको कुरा दिनुभयो र यस बारेमा हामीलाई जुन सुनाउनु भयो, हामी चाहिँ युवाहरूले यसलाई चाहिँ सकारात्मक रूपले चाहिँ ग्रहण गरेका छौँ। किनभने आज यो नयाँ संविधान बनेपछि अहिले जुन स्थानीय निकाय जुन बन्यो, यस निकायलाई जुन जिम्मेवारी अहिले चाहिँ सिंहदरबारको छ भन्ने कुरा सबैले गरिरहेका छन्, त्यो कुरा हामी महसुस गरि नै रहेका छौँ। र पढ्थ्यौँ अङ्ग्रेजीमा पनि शीर्षक थियो हेल्थ is wealth भन्ने। जब शरीर स्वस्थ छैन भने हामी जति पनि विकास गर्छौँ ती सबै निरर्थक हुन्छ। हाम्रा त्यसमा पनि आज कुरा नेत्र, जसको आँखा छैन त्यसको लागि त झन् संसारै शून्य भन्ने जस्तो हुन्छ। अघि नै हाम्रा एकजना अध्यक्ष हुनुहुन्थ्यो यहाँ आउँदाखेरि, उहाँको लागि संसार त कतिखेर छ, जब हातले उहाँले छाम्नुहुन्छ, खुट्टाले चाम्नुहुन्छ, त्यतिखेर मात्र संसार छ। आँखाले त देख्नुहुन्न। के भन्छ, जसको ध्यान गर्दाखेरि कुन योगीले आँखा चिम्लेर यो के भन्छ ईश्वरको चिन्तन गर्छ नि, यो संसारै छैन भनेर त त्यसले चिन्तन गर्छ कि ईश्वर।
Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। फोन नम्बर 082 540 925, मोबाइल 9857841414। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबिबिएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच, एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082 540 046। अब मोबाइल, मोबाइल पार्ट्स, सिँगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809838203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
हामी के भन्नु, बढी बढी बढीभन्दा बढी रोगीहरू आउन्, यसको मतलब बढीभन्दा बढी रोगी भएपछि हाम्रो अस्पतालको आम्दानी बढ्छ, हामी काम पाउँछौँ भने हो कि होइन? यस कारणले त्यतातिर नगएर हामी रोगी नहौँ बनाउन त्यस्तो किसिमको समाज हामी निर्माण गर्नु पर्यो, होइन? त यसमा के हो भनेपछि हाम्रो रोगी हुनुको कारण के हो? हाम्रो व्यवहार, हाम्रो व्यवहार हो। हामी आफ्नो लागि आफै दुश्मन छौँ, अरू हाम्रो लागि कोही पनि दुश्मन छैन। हामी जानी जानी आफूलाई चाहिँ हामी नाश गर्छौँ। नचाहिने कुरा खाने, नगर्ने काम गर्ने, नचाहिने बोल्ने। जस्तो खानाको बारेमा म भन्छु, एउटा गीतामा के भनेको छ भने युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति युथा। यसको मतलब के हो भनेपछि युक्त आहार कस्तो खाने, जतिखेर त्यतिखेर नखाने, जस्तो पायो त्यस्तै नखाने, जहाँ पायो त्यहाँ नखाने, जति पायो त्यति नखाने। त्यो चारवटा नियमलाई पालन गर्नु। युक्त आहार भनेको त्यो युक्त आहार, युक्त आहार विहारस्य, जहाँ पायो तहाँ जतिखेर पायो। जस्तो रातिमा जब रात पऱ्यो भनेपछि के गर्ने, त्यतिखेर आरामसँग दिनभरि काम गरेर थाकेको मान्छे सुत्नु पऱ्यो के। तर चाहिँ राति यदि त्यो बिहार गर्न गयो भने के हुन्छ, कहीँ चोटपटक लाग्न सक्छ, सर्पले टोक्न सक्छ, कुनै दुश्मनले त्यसलाई हेर्नुहोस् बदला लिन सक्छ, त्यो पनि हुन्छ। यस कारण बिहार भनेको मतलब जहाँ पायो त्यहाँ, जतिखेर पायो त्यतिखेर बिहार पनि नगर्ने, समयमा खाने, समयमा उठ्ने, समयमा बस्ने, होइन? युक्त चेष्टस्य कर्मसु, राम्रोसँग सोचाइ गर्नु पर्यो, चिन्तन राम्रो हुनु पर्यो, त्यहाँपछि राम्रो कर्म गर्नु पर्यो, नचाहिने कर्म गर्नु भएन। हिजोमा हामी दुईजना जङ्गलमा डुल्न गयौँ, त्यहाँपछि 6 जना हेर्नुहोस् खुब कलिला कलिला यस्ता यस्ता मतलब किशोरहरू थिए, तिनीहरू गाँजा बनाउन लाग्यो। म डराएँ डराएँ। त्यहाँपछि हेर्नु ओहो कस्ता मान्छे, अनि नजिकै जान्छु त हेर्नुहोस् गाँजा हेर्नुहोस् महक्यो, चरस महक्यो। ओहो यिनी केटाहरूसँग अहिले विवाद गर्न भनेपछि हामी दुईजना छौँ, यी 6 जना छन्, मारेर छन्, होइन? देखे पनि नदेखे जस्तै गर्नु पर्यो भनेर हामी देखे पनि नदेखे जस्तो गऱ्यौँ गरेर गयौँ। भनेपछि अब त्यस्तो खाने मान्छे बालककालमा त्यस्तो खान्छ भने त्यो ठुलो गएर भएर त्यो के राम्रो होला त? त्यसको न विचार राम्रो होला, न त्यसको आँखा राम्रो होला, न कान राम्रो होला, केही पनि राम्रो हुँदैन, होइन? त त्यस्तो किसिमको खाना खाने होइन। यस्ता कुराहरू चाहिँ तपाईँहरू पनि हामीलाई शिक्षा दिन गर्नुपर्छ, ताकि हाम्रो वडामा गएर हामी सबै डाक्टरको काम पनि गरौँ, नेताको काम पनि गरौँ, प्रशासकको काम पनि गरौँ, कृषकको काम पनि।
गौरवपूर्ण यो अस्पताललाई हामीले एउटा हाम्रै वाडामा छ लगायत अब यसमा सम्पूर्ण नगरको पनि एउटा प्रतिष्ठाको विषय भएकोले हामीले यस विषयलाई एउटा गम्भीरपूर्ण रूपले हेर्नुपर्छ भन्ने मेरो धारणा छ। त्यसैले अबको स्वास्थ्य, अबको एउटा हाम्रो नीति, अबको एउटा नीति भन्ने के हुन जान्छ भने हामीले एउटा स्वास्थ्यलाई विशेष एउटा महत्त्वपूर्णका साथ एउटा यसलाई नै एउटा स्वास्थ्यलाई नै एउटा मेन हाम्रो अग्रपन्थीमा यसलाई एउटा एजेन्ट राखेर हामीले यस विषयलाई हामीले सबै हामीले प्रतिनिधिले हामीले यस विषयलाई गम्भीरपूर्ण हेऱ्यौँ भने अवश्य पनि यस क्षेत्रको विकास हुनेछ भन्ने मेरो आफ्नो धारणा छ र यो धारणालाई सबैले मनन गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। र अब आगामी दिनमा हामीले वाडाको तर्फबाट र नगरको तर्फबाट पनि हामीले यस विषयमा यस क्षेत्रलाई एउटा यसलाई चाहिने एउटा आवश्यक पर्ने हामीले बजेट विनियोजन जरुर गर्नेछौँ भन्ने मेरो आफ्नो वाडाको प्रतिनिधिको हिसाबले मैले एउटा वचन प्रतिज्ञा जाहेर गर्न चाहन्छु भन्दै मैले एउटा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। वडा नम्बर 5 का वडा सदस्यज्यूलाई हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। वडा नम्बर 9बाट कोही प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने, अध्यक्ष हुनुहुन्न, प्रतिनिधि कोही हुनुहुन्छ भने वडा नम्बर 9 को भनाइराख्न अनुरोध गर्छु। र हामी कार्यक्रमको अत्यन्त अन्त्यमा आएका छौँ। मैले यहाँनिर यहाँहरूलाई भन्नै पर्ने हुन्छ, मर्यादा क्रममा तलमाथि होला। यद्यपि मलाई सुटुक्कै राधेश्यामजीले के भन्नुभयो भने वडा अध्यक्षज्यूहरू बोल्नुभयो, सबै बोल्नुभयो, मलाई पनि केही चुट्किला जस्तो भन्न मन लाग्छ, कृपया समय मागिदिनु होला भन्नुभयो। त्यो भावनाले यहाँहरू सबैलाई अनुरोध गर्दै मर्यादा क्रम तलमाथि हुन गयो भने क्षमा माग्दै म राधेश्यामजीलाई आफ्नो केही भनाइका लागि अनुरोध गर्छु।
यो कार्यक्रम जुन राख्नुभयो यो कार्यक्रमको सफलता होस् भन्ने शुभकामना व्यक्त गर्छु। सबै वार्ड अध्यक्षज्यूहरूले, सबै वार्ड सदस्यज्यूहरूले आफ्नो आफ्नो वाडामा छलफल गरेर निर्णय गराएर यो कार्यक्रमलाई यो कार्यक्रम अनुसारको सहयोग गर्ने हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। अब एउटा कुरा के हुन्छ भनेपछि मान्छेको अनुहार देख्दैमा थाहा भइहाल्छ कि यो मान्छे रोगी छ, यो मान्छे बिरामी छ, यो कस्तो छ, थाहा भइहाल्छ। यो लमही अस्पतालको यो संरचना देखेर यसबाट थाहा हुन्छ कि यो अस्पतालमा कति राम्रो सेवा छ, यो सेवा भन्ने कति छ राम्रो भन्ने कुरा थाहा भइहाल्छ। मैले के भनेपछि एकजना हाम्रा पत्रकार साथीको श्रीमतीजीको मानसिक रोग थियो, उदाहरणको लागि मानसिक रोग थियो, ऊ सबै काठमाडौँ कहाँ कहाँ नेपालगञ्ज देखाएर आउनुभयो। गुप्ताजी अब एकपटक तपाईँ सहयोग गर्नुहोस्, कहाँ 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 गएपछि ठिक होला। मैले भने ठिक छ, म एउटा अस्पतालमा बरु म पनि हिँडिदिन्छु, म गएर सहयोग गरिदिन्छु, तपाईँ मेरो भनाइमा नलाग्नु होला। त्यो अस्पतालमा गइसकेपछि त्यहाँको भिडभाड हेर्नुहोला, यदि भिडभाड देखेपछि त्यहाँका रोगीहरूसँग सोध्नुहोला यो डाक्टर कस्तो छ, यो डाक्टर यहाँको उपचार कस्तो छ, कतिको राम्रो छ, प्रभावकारी छ कि छैन, निको हुन्छ कि हुँदैन, कि खालि पैसा मात्रै लिन्छ भन्ने कुरा मैले उहाँलाई जानकारी गराएर उहाँले आफ्नो गाडीमा बसालेर मलाई पनि सँगसँगै लगेर त्यो अस्पतालमा पुर्याएँ, गोरखपुर मानसिक रोगको डाक्टर कहाँ। लगेपछि उहाँ भिडभाड थियो, भिडभाड त हो किन छ त, राम्रो गर्छ डाक्टरले, त्यही भएर त भिडभाड छ। मैले यो उदाहरण मैले किन जोडेँ भनेपछि यो अस्पतालमा पनि अस्ति आउँदाखेरि लाइन लागेको थियो। म त अब पत्रकार मान्छे बिना लाइनको जाम कि भन्ने विचार थियो, तर गइहालेँ म। मैले जता उहाँ हुनुहुन्छ त्यता बिना लाइन भयो। त लाइन जहाँ लाइन लाग्छ, जहाँ भिडभाड हुन्छ, त्यो पक्कै बुझ्नुहोस् कि त्यहाँ सेवा राम्रो हुन्छ। तपाईँहरूले कुनै पनि ठाउँमा प्रचार प्रसार गर्दा यस अस्पतालको यही भन्नु होला कि लमही अस्पतालमा जानुहोस्, त्यहाँ पहिला भिड हेर्नुहोस्, भिडभाड रहेका त्यो रोगीहरूसँग सोध्नुहोस् तपाईँ कस्तो सेवा पार्नुभयो, यहाँको डाक्टरहरू कस्तो हुन्छ, उपचार कतिको राम्रो हुन्छ, यी कुराहरू सबै बाहिरैबाट थाहा पाइहाल्छ। अब एउटा सडकमा बसेर तेल बेच्छ हेर्नुहोस्, अरे तपाईँको हट्टा कट्टा कर देगा, मजा आएगा, बहुत तंदुरुस्त कर देगा, आँखा बडा बडा हो जाएगा भन्छ, दाँत सब हो जाएगा भन्छ। अब आफ्नै त कालो कालो छ, अनुहार खतम छ, अब कपाल खुलेको छ, देख्दैन, अब सुकेको छ अनुहार, अब उसले अरूलाई कसरी हट्टा कट्टा बनाउँछ? यसकारण यो हाम्रो लमही अस्पताल हट्टा कट्टा छ, तन्दुरुस्त छ, यसको आँखा ठिकठाक छ, यसको संरचना राम्रो छ। अब तपाईँहरू पनि म पनि भन्छु, तपाईँ लमही अस्पतालमा जानुहोस्, त्यहाँ सेवा लिनुहोस्, यदि कुनै किसिमको आवश्यकता पऱ्यो भनेपछि म पनि त्यहाँ गएर हाम्रो शमशेर सरलाई भनेर राम्रो सेवा दिलाउने छु भन्ने विश्वास व्यक्त गर्छु र आउँछन् पनि।
अझ राम्रो बनाउन।
यसकारण मैले मेरो भन्ने यति मात्रै जिज्ञासा थियो।
धन्यवाद राधेश्यामजी।